हामीसँग हुनुहुन्छ सम संस्कृति पार्टीका युवा नेत्री। त्यतिले मात्रै उहाँको परिचय पुग्दैन। उहाँ पछिल्लो समय नेपाली राजनीतिक वृत्तमा, अझ भन्ने हो भने युवा सर्कलमा अत्यन्तै लोकप्रिय अनि चर्चित एकजना श्रमदाता हुनुहुन्छ। उहाँको श्रमको अभियान यति बेला देशभरि मेचीदेखि महाकालीसम्मको अभियान उहाँको चलिरहेको छ। हामीसँग हुनुहुन्छ पिन्सा राईज्यू। आउनुहोस्, मेरो अतिथिलाई आज स्वागत गरौँ। नमस्कार, स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदमै ठिक छु, तर देशलाई दुखेको छ, पिन्सालाई चाहिँ ठिक छ। हजुर।
तपाईँको शब्द चयन, तपाईँको त्यो आक्रोश देख्दाखेरि लाग्छ तपाईँ देशको विकृति र विसङ्गतिप्रति अत्यन्तै आक्रामक शैलीमा उत्रिएको देखिन्छ।
हजुर,
अझ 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 यसलाई सरल भाषामा भन्ने हो भने रासपा नेतृत्वको सरकारप्रति तपाईँको आक्रामक शैलीले तपाईँ अझ युवा माझमा तपाईँ चाहिँ चर्चित हुनुहुन्छ। यति धेरै आवेग, त्यो क्रोध, त्यो क्रान्तिको भावना चाहिँ कहाँबाट आउँछ?
त्यो कहाँबाट आउँछ भन्दा पनि देशलाई माया गरेपछि होइन, कति मेरो आमालाई मैले माया गर्छु नि होइन, आमाको लागि चोट पुर्याउन खोज्छ यदि भने होइन, आफसे आफ आउँछ नि, त्यो हजुरलाई पनि आउँछ र मलाई पनि आउँछ। हजुर त्यसै गरी आउँछ। एउटा आमालाई कसैले चोट पुर्याउन यदि खोज्छ भने त्यो छोराछोरीलाई अवश्य पनि हृदयदेखि आउँछ कि रिस आउँछ एउटा होइन, आक्रोशित भन्दा पनि रिसै आउँछ क्या, त्यही भइरहेको छ क्या। हजुर।
सबभन्दा पहिलो प्रश्न तपाईँलाई, भर्खरै मात्रै बालेन नेतृत्वको रासपाको सरकारले 100 दिन कट्यो र रासपा सभापति रविले कुनै समय भनेका थियौँ 100 दिन, 100 दिन हामी रासपालाई सरकार चलाउन दिनुहोस्, हामी धेरै कुरा गरेर देखाउँछौँ भन्नुभएको थियो।
हजुर होइन, सिधै भन्नुभएको थियो विदेशमा, विदेशको गल्ली गल्लीमा हामी होइन रोजगारी, हाम्रो विदेशमा रहेका नेपाली युवाहरूलाई चाहिँ ल्याएर रोजगारी त्यहाँ एउटा टिकट चाहिँ हामीले दिन्छौँ है, 100 दिनभित्रमा चाहिँ 100जनालाई भन्नुभएको थियो क्या, यसरी यति मजाले भन्नुभएको थियो कि त्यो।
त्यससँगै सम्बन्ध हो। बालेन सरकारको यो 100 दिनको काम कार्यशैलीलाई तपाईँ एउटा युवा जुझारु प्रखर वक्ता हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
Extreme Energy Drink.
यो चाहिँ अहिले अब कसरी हेर्नु भन्दा पनि अहिले उहाँले देशको होइन राष्ट्रघाती अभिव्यक्ति दिइसकेपछि हामी चाहिँ एकदमै आक्रोशित होइन, अघि मैले भनिसकेँ आफ्नो आमालाई कसैले छुन खोज्छ, कसैले दाग लाउन खोज्छ भने छोराछोरीले होइन अवश्य पनि होइन मेरो आमालाई छोलास् भनेर हामीले भन्नै पर्छ। तसर्थ हामीले भनिरहेको छौँ होइन। तसर्थ अहिले 100 दिनको कामहरूमा चाहिँ हामीले पर्सेन्ट नै कति पर्सेन्ट दिन्छस् भनेर हजुरले सोध्नुभयो भने पनि हामी अहिले कताबाट खोजेर हजुर हजुर
त्यो प्रश्न पनि गरेँ मैले तपाईँलाई, 100मा कति पर्सेन्ट दिनुहुन्छ बालेन सरकारको 100 दिनको अवधिलाई?
हजुर कसैले होइन पत्रकारहरूले चाहिँ खोजेर यताउता यो यो गरेको थियो भने सुनाइदिनु भयो भने 1% दिन सकिन्छ कि, नत्र भने चाहिँ 1% पनि छैन कि जस्तो लाग्छ क्या। हजुर हजुरहरूले केही बताउनुहोस् है, हामीले पनि देखेको छौँ यो गरेको छ अरे होइन, गर्न आँटेको छ अरे, अरे त हामीले देखिसक्यौँ कि होइन, तर त्यो अरेलाई हामी पर्सेन्ट दिँदैनौँ नि त। हजुर हजुरहरूले थाहा पाउनु भएको छ भने यो यो काम भनिदिनुहोस्, त्यो कामलाई चाहिँ हामी 1% चाहिँ दिन्छौँ। हजुर
बालेन नेतृत्वको सरकारले धेरै कामहरू गरिरहेको छ। जस्तै मैले तपाईँले एक नम्बर भने भ्रष्टाचार अभियोग लागेको, भ्रष्टाचारको आरोप लागेका होइन, अब ठुलो हाई प्रोफाइलका नेताहरू आज कटघराको कठीमा उभिएको छ, उभ्याइएको छ नि त।
हजुर
यसलाई त उपलब्धि मान्न सकिन्छ होला नि।
त्यो राज्यले गर्नुपर्छ होइन, त्यो अहिले होइन 100 दिनभित्रमा होइन कि त्यो त छिटकै गर्नुपर्छ। अर्को कुरा केपी शर्मा ओली हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई ल्याएर अलिकति के उपचार गरेर कि होइन मिठो खाना खुवाएर कि के भएर निकाल्नुभयो जेलबाट। अनि यस्तो कामहरू छ नि त हाम्रो अहिलेको सरकारको त, अनि कसरी हामीले उहाँलाई चाहिँ पर्सेन्ट दिन सक्छौँ त होइन? अरू बताउनुहोस् न, अरू के के छ 100मा 1% दिन सक्ने के के काम गर्नुभएको छ?
त्यसपछि अव्यवस्थित सुकुम्बासी बस्ती जहाँ थापाथलीमा वर्षेनी बाढी पीडितले बगाएर ज्यान जाने हुन्थ्यो, आज सुकुम्बासी बस्तीहरूलाई हटाएर लगेर उहाँहरूले चाहिँ लाल पूर्जा दियो भन्ने हल्ला छ, व्यवस्थापन गर्यो भन्ने छ।
हल्ला त यहाँ धेरै छ क्या हजुर, यो हल्ला धेरै छ क्या हजुर है। जस्तै मैले भनिसकेँ नि यहाँ माथिको डाँडालाई पनि होइन, बालेन सरकार आउनुभन्दा अगाडि चाहिँ यस्तो थियो काठमाडौँ, अहिले यस्तो भयो भन्ने बित्तिकै पनि उहाँहरूले पत्याइदिनुहुन्छ अरे त्यस्तोतिर भइरहेको छ होइन। तसर्थ यो अरेको कुरातिर चाहिँ नजाउँ होइन। अनि लाल पूर्जा, अब त्यो धनी पूर्जा के के पूर्जाको कुरामा चाहिँ त्यो सरकारले दिनुपर्छ है। अनि अर्को कुरा तपाईँले व्यवस्थित गर्न लगेको भनेर होल्डिङ सेन्टरमा लगेको मान्छेहरूलाई चाहिँ होइन, जसलाई चाहिँ दालमा पिठो घोलेर खुवाइदिनु भयो, त्यो होइन किरा खुवाइदिनु भयो, कहिले भोकै भएर त्यो सुकुम्बासीहरूले चाहिँ अलिअलि पैसा उठाएर दालमोट चिउराहरू चाहिँ उहाँहरूले खानुभयो भनेर हामीले सुनिरहेको छौँ। र प्रत्येक दिन प्रत्येक सेकेन्ड सेकेन्डमा स्क्रोल डाउन गर्ने बित्तिकै होइन आइरहेको हुन्छ कि सुकुम्बासीहरू चाहिँ स्कुल जान बच्चाहरूलाई गाह्रो भयो होइन, बिरामीलाई गाह्रो भयो, हामीलाई जेलभन्दा कडा सजाय दिइरहेको छ, यहाँ भात खान पनि साइन गर्नुपर्छ, त्यो त भात पनि खान पाइँदैन भनेर भनिरहेको अवस्था पनि छ। त अनि अर्को कुरा सबैभन्दा एकदमै घिनलाग्दो, लाज लाग्दो र एकदमै डरलाग्दो होइन हेपाइ छ नि, जुन लगेर होल्डिङ सेन्टरमा लगेर राख्नुभयो बालेन सरकारले, लगेर राखिसकिसकेपछि अब खाना ओर्न त्यस्तै त्यस्तै गरेर अहिले मैले अगाडि बताइसकेँ। त्यसो गर्दा गर्दै पनि उहाँहरूको सुकुम्बासीको घर भत्काइदिएर, लु टहरै भए पनि भत्काइदिएर होइन उहाँको सामान त्यहीँ पुर्दिएर लगेर तिमीहरूलाई चाहिँ म व्यवस्थित गर्छु भनेर राखेर 25,000 दिएर होइन, त्यो हजुरलाई 25,000 दियो भने है हजुरको सबै सामान यहाँ अहिले स्टुडियोकै सामान चाहिँ होइन लाइक के गरिदिएर चाहिँ 25,000 म तिमीलाई दिन्छु है भनेर भनौँ भने यो 25,000 के आउँछ? आउँदैन नि त होइन र। के भाडा तिर्न सकिन्छ?
आउँदैन।
उसै पनि सुकुम्बासीलाई अहिलेको हाम्रो काठमाडौँको जनताहरूले चाहिँ भाडामा बस्नलाई नदिएको कुराहरू पनि हामीले सुनिरहेको छौँ होइन। सुकुम्बासीलाई कति गाह्रो छ। पिन्सा बाटोमा हिँड्दै गर्दा म होइन बाटोमा हिँड्दै गर्दा कतिजना दिदीहरूले त हकै गर्नुहुन्छ क्या, हामी त कति बिजोक भयौँ नानी, तपाईँहरू आवाज उठाइरहनु भएको छ, अब आउने मान्छेहरूलाई यस्तो नहोस् भनेर रुनुहुन्छ कि हामी कति बिजोक छौँ, हामीलाई बस्न पनि दिँदैन भनेर यतिसम्म भइरहेको छ क्या।
सरकारले नीतिगत रूपमा अब अव्यवस्थित सुकुम्बासीहरूलाई जग्गा दिने, लालपुर्जा दिने नीति अगाडि बढ्दैछ क्या, यसलाई चाहिँ यो नजरियाले किन देख्नुहुन्न तपाईँहरूले?
होइन बढ्दैछ बढाओस् होइन, तर त्यो मैले भनिसकेँ त कसैको घर भत्काएर सामान पनि पुर्दिएर लगेर केही छिन राखेर होइन 2 महिनासम्म राखेर 2-3 महिना राखेर चाहिँ तपाईँको 25,000 दिन्छु जहाँसुकै जा भनौँ भने त्यसलाई हामीले व्यवस्थित मानिन्छ त? भन्नुहोस् न।
त्यस्तो भन्यो होला त?
किन किन त्यस्तो लाग्दैन हजुर एज अ पत्रकार होइन? हजुरहरूले त्यो न्युज हजुरहरूले खोजेर खिच्नुपर्छ कि, हामीले त देखिरहेको छौँ। यसरी बुझ पचाएर हजुरहरूले क्वेसन गर्दा हामीहरूलाई चाहिँ दुख्छ पक्कै पनि है।
दुख्छ है।
हामीलाई चाहिँ हजुरलाई पढ्दै गर्दाखेरि होइन एउटा मानवताको हिसाबले पिन्साले हेरिरह्यो भने है त्यो चाहिँ एकदमै त्यो मान्छे होइन है, त्यो एउटा जनावर पनि होइन, एउटा माछाले माछा खान्छ नि होइन, लाइक त्यो एउटा उहाँहरूको चाहिँ त्यो तिनीहरू त्यो माछाले माछा खाने होइन, सिंहले चाहिँ जङ्गलको जन्तुहरू नि खाने, त्यो चाहिँ उसले खानै पर्छ होला, त्यस्तै मात्रै हुन्छ, हामी त्यही जन्तु मात्रै हुन्छ।
होइन, तर्कले तर्क जन्मियो के होइन।
हजुर
न्युज मिडियाले त केसम्मको हेडलाइन बनायो भने 25,000 लिएर 3 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न सरकारको आदेश भनेर आयो।
हजुर,
यस्तो आदेश दियो होला त?
नदियो भने किन कसरी चाहिँ त्यो सुकुम्बासीहरू चाहिँ आन्दोलनमा उत्रिए होइन, अनि कसरी चाहिँ दिनका दिन चाहिँ कुराहरू आइरहेको छ होइन, त्यो पत्रकारले निकाल्ने कुरा हो, त्यहाँ जाने कुरा हो होइन। जस्तै पत्रकारहरू विभिन्न ठाउँमा चाहिँ गएर जस्तै 10 गजा जमिनहरूको कुरा आएको थियो अगाडि होइन, त्यो कुराहरू पनि अब जस्तै भारतीयले नै मिचेर बसेको कुरालाई चाहिँ लिएर नेपालले मिचेको भने हाम्रो रासोपाको समर्थकज्यूहरूले होइन, तसर्थ त्यो के हो त सत्यतर्फ पत्रकारले निकाल्ने हो भनेर हामी चाहिँ पत्रकारज्यूहरूलाई चाहिँ हामी चाहिँ आग्रह पनि गर्छौँ। र पत्रकारले नै हामीलाई बताइएको थियो त्यो भारतीय नै होइन नागरिक थियो, हामी नेपाली थिएनौँ भनेर।
हो, दुःख लाग्छ है यस्तो देख्दाखेरि, आक्रोश।
हजुर एकदमै अति, हजुर एकदमै अति दुख्छ क्या, अरूको पीडा त देख्नै नसक्ने कि।
त्यही भएर तपाईँ एकदम रिसाउनुहुन्छ होइन त?
अहिले जुन श्रम संस्कृति अघि पनि मेरो परिचय दिँदाखेरि श्रम संस्कृति जोड्नु भएको थियो, जस्तै श्रम संस्कृति पार्टी हर्क पथमा होइन एकदमै सफा हृदय होइन, उसलाई पनि ऊ भएको छ भने उसलाई पनि दिनुपर्छ है भन्ने व्यक्तित्वहरू धेरैभन्दा धेरै जोडिनु भएको छ कि। हजुर कति चाहिँ, हजुर कति चाहिँ अब त्यो यता पार्टी उता पार्टी गरेर पदको लोभमा आउनुभयो होला भने यो पिन्सा जस्तो होइन पहिला स्वतन्त्र थियो, अहिले श्रम संस्कृतिमा जोडिरहनु भएको छ। हजुर म श्रम संस्कृतिमै छु है। तसर्थ श्रम संस्कृतिमा चाहिँ त्यो एकदमै खुल्ला होइन, अरूलाई कदर गर्नुपर्छ, अरूको इज्जत गर्नुपर्छ, अरूलाई होइन आफ्नो पेट खाली राख्यो भने भोको पेटलाई भर्नुपर्छ होइन, यो देशलाई चाहिँ बचाउनुपर्छ, जुन पुर्खाले आफू मरेर बचाइदिए हाम्रो लागि यो देश अब चाहिँ बेच्न दिनु हुँदैन भन्ने यस्तो व्यक्तित्वहरू मात्रै अहिले श्रम संस्कृतिमा चाहिँ ज्यादाभन्दा ज्यादा आउनु भएको छ। हजुर एजेन्डा
श्रम संस्कृति पार्टीको मुख्य उद्देश्य अथवा विचारधारा, एउटा लिगेसी भनौँ न, चाहिँ के हो कि अब ठ्याक्कै यो हो भनेर चाहिँ जनताले कसरी बुझ्ने श्रम संस्कृति पार्टीलाई?
होइन, हामी चाहिँ त्यही हो, जोस जनता र देशको लागि नै बोलिरहेको छौँ। जुन पीडामा परेको देशलाई बचाउनुपर्छ, पीडित जनताहरूलाई चाहिँ होइन रोजगार दिनुपर्छ भनेर हाम्रो मेन हाम्रो एउटै उद्देश्य छ, एक गाउँ होइन एक उद्योग। हजुर एक उद्योग, हजुर हजुर एकदमै सम्भव छ।
एक गाउँ एक उद्योग, यो सम्भव छ?
जनताले साथ दिनु पर्यो होइन। अनि हामी विदेशी ऋण नल्याउने भनेर पनि हाम्रो अध्यक्षज्यूले चाहिँ बोलिरहनु भएको छ। यो पनि सम्भव छ है।
नेपाल जस्तो भू राजनीतिको एउटा चक्रव्यूह बिचमा छ, यो एउटा खालको छुट्टै सर्कल छ, यो भन्न सजिलो छ तर व्यवहारमा त्यहाँ गएपछि मान्छे फलाम पनि गल्ने अवस्था छ त्यहाँ नेतृत्वमा गइसके पछाडि।
हजुर
विदेशी ऋण नलिकन नेपाल चल्दैन नै भन्ने निष्कर्ष छ क्या?
हजुर, त्यही र त हर्क साम्पाङ जन्मेको नि सबैले होइन, हिजोको थिए होइन, हिजोको केपी सरकारहरू आउनुभयो होइन, अब कति कति अब आउनुभयो, चर्चित त केपी हुनुहुन्थ्यो, केपी बा होइन, अहिले बालेन आउनु भएको छ, बालेन सरकार होइन, उहाँहरूको सबै होइन, उहाँहरूको विचार भिजन भनेको विदेशी ऋण होइन, त्यसलाई चिरेर होइन हामी नेपालीले नै यो देशमा होइन नेपाललाई बचाएर हामीले गाउँ गाउँमा सडक पुर्याएर सिँचाइ पुर्याएर होइन यो देश विकास गर्छौँ भनेर चाहिँ हामी लागिरहेको छौँ क्या।
मलाई 1 2 3 भन्ने तिनवटा कारण, तिनवटा आइडिया भनौँ, भिजन सेयर गरिदिनुहोस् ताकि नेपालले विदेशी ऋण नलिकन यो देश चलाउन सकिन्छ भने तिनवटा आधार भनिदिनुहोस् मलाई ल।
हजुर हजुर, हाम्रो चाहिँ अब कसरी गर्न सकिन्छ भन्ने कुरामा तपाईँको चाहिँ होइन जनताले मेन भनेको साथ दिनु पर्यो होइन, धेरैभन्दा धेरै साथ दिनु पर्यो फर्स्ट है। हर्क साम्पाङलाई साथ दिइसकिसकेपछि हामीले अहिले हामीलाई क्युआर पनि आरोप लगाइरहेको अवस्था छ होइन।
ओके, त्यो विषयमा आउँछौँ हामी।
हजुर होइन होइन, यसमै हामीले जोडिएको छौँ क्या। हाम्रो सक्नेले श्रमदान, नसक्नेले होइन आर्थिक दान गरेर यो देश विकास गर्ने भनेको छ है।
ओके, दुईटा
अनि हजुर हाम्रो चाहिँ अब यति भइसकिसकेपछि तपाईँको दुईवटा मात्रै होइन 100वटा कामै भइसक्छ क्या, हाम्रो 100% काम भइसक्छ क्या है। हामीले श्रमदान जुन हाम्रो व्यक्तित्व, जुन हाम्रो नेपाली समाजमा चाहिँ एकजना गएर विदेशमा कमाउने 7जना सुतेर खाने पनि त छ नि होइन।
छ हो।
तसर्थ त्यो 7जनाले चाहिँ आफूले जे सक्छ त्यो गर्यो भने त हामीले होइन श्रमदान दिन सक्यो भने त हुन्छ नि त। अनि विदेशमा बसेको कति विदेशी नागरिक भइसकेको नेपालीहरूले पनि होइन आर्थिक दानहरू गर्नुहुन्छ, यो देशकै लागि भयो होइन। अनि यति श्रमदान र आर्थिक दान मिलिसकिसकेपछि गाउँमा सडक पुग्छ, सिँचाइ हुन्छ होइन, त्यहाँ हरेक कुरा लसुन प्याज तरकारी फलफुल आदि इत्यादि फल्छ होइन। अनि त्यही बनेको जुन हाम्रो श्रमदान र आर्थिक दानले बनेको पक्का सडकबाट चाहिँ हामी सरर ठाउँ ठाउँ गाउँ गाउँमा ल्याएर आफ्नै सामानहरू बेच्छौँ, कुहिँदैन पनि होइन। त्यसो भए त हाम्रो आफ्नै उसमा चाहिँ हाम्रै देशमा चाहिँ त्यो पैसा पनि हामीलाई नै आयो आफैलाई होइन। अनि हामीले विदेशी सामानहरू पनि खानु परेन नि त होइन। अहिले इन्डियालाई रोक लगाएर चाइनाबाट आइरहेछ, अहिले इन्डियाको पनि सामानहरू यहाँनिर आइरहेको छ, हामीले बुझिरहेको छौँ होइन। किनभने तरकारी बजारमा जानुपर्छ, यो कहाँको इन्डियाको भन्छ त्यो कागतीहरू के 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 होइन, कसरी आइरहेछ त्यो होइन। तसर्थ हामीले त्यस्तै हाम्रो चाहिँ होइन महान एउटा भिजन छ, एउटै भिजन हाम्रो 100% भिजन छ। हजुरले तिनवटा चाहिँ रिजन हजुरलाई चाहिएको थियो, मैले चाहिँ 100वटा रिजन बताउन सफल भएँ भनेर आफूले आफूलाई चाहिँ भन्न चाहन्छु। हजुर
प्रवासमा रहेको नेपाली अथवा एनआरएनए नेपालीहरूले देशमा श्रम सहयोग गरेको पैसाले यो देशको पूर्वाधार विकास सम्पन्न हुन्छ जस्तो तपाईँलाई लाग्छ?
हजुर हजुर, होइन उहाँ जुन विदेशी नागरिक भइसकेकोले मात्रै होइन होइन, जुन हजुर हजुर विदेशमा हजुर हजुर उहाँहरूले, अनि त्यसपछि हामी आफै देशमा पनि कति धेरै मान्छेहरू हुनुहुन्छ नि त।
त्यही त प्रवासमा रहेको नेपाली नि भने मैले।
जस्तै अहिले हाम्रो मिन गुरुङजी मतलब दाईहरू उहाँहरू होइन, उहाँहरू विनोद चौधरीहरू हुनुहुन्छ होइन, एउटा राम्रो भिजन भयो उहाँहरूले पनि कसो सहयोग नगर्नु होला होइन, होइन देशको लागि त्यस्तो त्यस्तो मान्छेहरू पनि गर्नुहुन्छ। र हामीहरूले होइन श्रमदान के धेरैभन्दा धेरै होइन ढुङ्गा मात्रै बोक्ने होइन क्या, दिमागबाट पनि श्रमदान गर्ने छ नि त। अनि अवश्य पनि हुन्छ क्या, पक्कै पनि हुन्छ क्या, सबै सबैबाट हुनु पर्यो क्या। नेपाली सरकार बनेर अहिले के गर्दैछ त सरकारले भन्दा स्टन्ट नाटक मात्र गरिरहेछ क्या है।
त्यति नभनिदिनुहोस्, त्यति निज शब्द प्रयोग नगरिदिनुहोस् न, नाटक स्टन्ट मात्रै गरेको छैन कि यो सरकारले,
होइन होइन, त्यसलाई निच भनिँदैन। निच त यहाँ हाम्रो मान्छेहरूले धेरै गरिरहनु भएको छ होइन, निच भनेको त्यसलाई भन्छ, यसलाई निच भनिँदैन कि, यसलाई नाटकै भनेर चाहिँ पिन्साले बुझिरहेको छ। हजुर हजुर एकदमै।
नाटकै हो। आजको युगले युवा पुस्ताले श्रम संस्कृति पार्टीले किन रोज्ने, यो प्रश्नको जवाफ तपाईँबाट अपेक्षा गर्दछु मैले।
हजुर त्यो त अगाडिदेखि हामीले भनिरहेको छौँ होइन। श्रम संस्कृति पार्टीले मतलब हर्क साम्पाङ है, मेन हर्क साम्पाङले चाहिँ जनतालाई चाहिँ इज्जत दिनुहुन्छ, जनतालाई चाहिँ सम्मान गर्नुहुन्छ।
ओके।
जस्तै मधेस समुदायको हाम्रो नेपाली चेली छोरी रुबी कुमारी जस्तो होइन, उहाँ पिछाडिएको मतलब हुन्छ नि लाइक आफ्नो कलेजकोले चिन्थ्यो होला, घरकोले चिन्थ्यो होला होइन, साधारणभन्दा साधारण जिन्दगी बिताइरहेको रुबी कुमारी ठाकुरलाई ल्याएर एकैचोटि उपसभामुखसम्म बनाइदिनु भयो क्या उहाँले होइन। तसर्थ अस्ति अब यत्रो 15 वर्षदेखि हर्क साम्पाङले चाहिँ जनता र देशको लागि म मरेँ है, म मरेको मान्छे हो भनेर हिँडिरहँदा होइन, उहाँले चाहिँ त्यो प्रश्न गर्ने ठाउँमा त हर्क साम्पाङ हुनुपर्थ्यो नि त, होइन है।
पछिल्लो समय नेपाली युवाहरू जो देशलाई उपयुक्त श्रम दिन सक्ने, देशलाई उपयुक्त चाहिँ योगदान दिन सक्ने पुस्ता व्यापकभन्दा व्यापक विदेश पलायन भइरहेको छ। नेपाल गरिब हुनु र नेपाल विकास नहुनुमा मुख्य कारण, मुख्य बाधक मानिन्छ युवा विदेश पलायन हुने। अब यो युवा विदेश पलायन हुने यो जुन सिलसिलेबद्ध छ, यसलाई रोक्नको लागि, सबै चेक ड्याम लगाउनको लागि के गर्नु पर्ला, कस्तो भिजन आयो भने युवाले विदेश रोज्दैन?
हर्कवाद आउनुपर्छ, सबैले हर्कवादलाई बुझ्नुपर्छ होइन। अर्को कुरा अहिले ड्याममै रोक्न चाहिँ सकिँदैन है, किनभने अहिले हाम्रो नेपालको स्थिति होइन त्यति साह्रो ड्याममै रोकिने खालको छैन होइन। अब विदेशी प्रभुलाई ढोगेर चाहिँ हजुर मेरो जनताहरू छन्, मेरो नेपाल छ, दिनुहोस् न ऋण भनेर ल्याएको पैसाले रोक्यो भने ड्याममै रोक्न पनि सक्ला होइन। अब त कति ल्याउन सक्छ होइन, उनीहरूको चाहिँ दिमाग होइन कति भ्याउँछ र के गर्न सक्नुहुन्छ भने त्यो चाहिँ अब रोक्न सक्नुहोला होइन। अनि त्यसपछि हामी बुझेर साथ दियौँ भने त्यो पनि हुन सक्ला, एउटा कुरा चाहिँ होइन। अर्को कुरा चाहिँ हामीले ड्यामै नरोकेर हामीले हर्कवादलाई बुझेर, हर्कपथलाई बुझेर चाहिँ भ्रष्टाचार नगर्ने, यो देशको होइन नेता बनाएर, लिडर बनाएर के मेन त सेवक हो प्रधानमन्त्री भनेको। अनि त्यसपछि उहाँले लिड गर्न जानु भने उसलाई हामीले लिडर भन्छौँ होइन। लिडर राम्रो आयो भने पक्कै पनि होइन विदेश जान युवाहरू चाहिँ जोगिनेछन् केही वर्षपछि।
श्रम संस्कृति पार्टीले युवालाई श्रम गर्नुपर्छ, यो देश आफैले बनाउने हो भनेर मोटिभेट त गर्नुभयो। खोलाको बगरमा होस्, जङ्गलको डाँडामा होस्, श्रमको बेलचा चलाउन लगाउनु भयो हैन। तर युवाहरूलाई यही देशमा रोजगारी दिन ठ्याक्कै योजना तपाईँहरूको के छ? कसरी रोजगारी दिने? त्यसरी श्रमदान गरेर मात्रै त जीवन चल्दैन होला।
हजुर, श्रमदान होइन, बिस्तारै बिस्तारै अब रोजगारको बाटोहरू खोल्नुपर्छ नि होइन। बाटै बन्द भएपछि साथ दिनु पर्यो भनिरहेको छौँ नि त है।
त्यो कसरी खोल्ने त?
सम्पूर्ण जनताले हर्कवादलाई बुझेर चाहिँ साथ दिनु पर्यो कि। हजुर
केही छ योजना, यो गरेर हामी यसरी रोजगार दिन्छौँ भन्ने केही छ पार्टीको?
हजुर, अब जस्तै हजुरहरूले देखिराख्नु भएको छ धरानमा पनि होइन, अब उहाँ धरानमा चाहिँ बेरोजगारी युवाहरूलाई चाहिँ स्वरोजगार दिनको निमित्त मुद्दा खेपी खेपी फ्याक्ट्रीहरू खोल्नु भएको छ, पार्कहरू बनाउनु भएको छ, त्यहाँ युवाहरूले रोजगार पाएका छन्।
रोजगार पाएको छ? कतिजना रोजगार पाएको छ भनिदिनुहोस् त, कतिजनाले पाएको छ भनिदिनुहोस् त।
हजुर एकदमै। हजुर त्यो चाहिँ हजुर अहिले चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ, तर त्यहाँ रोजगार पाएको छन्, त्यहाँ खोज्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ भन्न म चाहन्छु है।
हामीले गएर त्यहाँ खोज्यौँ भने पाउँछौँ हामीले?
हजुर पक्कै पनि पाउनुहुन्छ हजुरहरूले। अनि कसरी हजुरहरूले चाहिँ हर्कवादले चाहिँ कसरी चाहिँ युवालाई रोजगार दिन्छ भनेर कसरी क्वेसन गर्न सक्नुहुन्छ त? हामीले यसरी एन्सर दिँदै गर्दा भन्ने क्वेसन पनि मेरो हो। हजुर हजुर एकदमै।
दिएको छ, त्यसरी नै देशैभरि दिन सकिन्छ।
हजुर, आर्थिक दान श्रमदानले चाहिँ होइन राज्यको एक रुपियाँ पनि पैसा नलगाइकन खोलिएको फ्याक्ट्री, खोलिएको बनाइएको पार्कहरूमा चाहिँ युवाहरूले रोजगार पाइरहेको छन्।
पछिल्लो समय नेपालमा भ्रष्टाचार चरम रूपमा छ, यो तपाईँहरूलाई थाहा छ, आम जनतालाई थाहा छ हैन। अब यो भ्रष्टाचार रोक्नको लागि तपाईँहरूको पार्टीले नीतिगत रूपमा कस्तो खालको योजनाहरू अगाडि सारेको छ? भ्रष्टाचार रोक्नको लागि तपाईँहरू खासै केही भिजन हामीले देखेको छैनौँ क्या,
भ्रष्टाचार रोक्नको लागि सिधै होइन भ्रष्टाचार नगर्ने नेता चाहिँ यो देशको नेता बन्नु पर्यो क्या, लिडर बन्नु पर्यो क्या, अनि सकिगयो नि होइन।
हैन? भ्रष्टाचार चाहिँ नेताले मात्रै गरेको छैन, यहाँ कर्मचारीले गरेको छ।
हजुर त्यो त
त्यसलाई रोक्नु पर्यो। रोक्नको लागि कस्तो खालको नीतिहरू बनाउनु भएको छ तपाईँहरूले? केही त्यस्तो प्लान भिजन बनाएको छ?
होइन, त्यो त छानबिन गर्नुपर्छ होला होइन।
किनकि भ्रष्टाचार त देशको प्रमुख रोग हो अहिले त।
हजुर सिधै सिधै होइन छानबिन गर्ने, कारवाही गर्ने, स्टन्ट नगर्ने नि होइन, गर्ने अरे नभन्ने, सिधै गर्ने नि, त्यो हर्कवादले गर्छ नि।
जस्तै हर्कवादले के पनि भन्यो भने विद्यालय जम्मा कति दिन जाने, यति हो, 2 दिन चाहिँ श्रमदान गर्ने भनेको छ हैन।
हजुर हजुर हजुर
शिक्षालाई, हाम्रो देशको शिक्षालाई चाहिँ शिक्षा प्रणालीलाई रोजगारीसँग कसरी जोड्न सकिन्छ? काम गर्ने त भन्नुभयो विद्यालयमा, 3 दिन मात्रै पढ्ने त भन्नुभयो, शिक्षालाई रोजगारीसँग कसरी जोड्न सकिन्छ त्यसो भए?
हजुर।
ल यो कुरा भनिदिनुहोस् तपाईँहरूले।
शिक्षालाई रोजगारसँग कसरी जोड्न सकिन्छ भन्नुभयो है।
जोड्न सकिन्छ?
अब फर्स्ट भनेको त तपाईँको पढाएर मात्रै हुँदैन, प्र्याक्टिकलले मात्रै हुँदैन होइन, ए सरी थ्योरीले मात्रै हुँदैन, प्र्याक्टिकल चाहिन्छ भनेको छ होइन।
हो,
अनि प्र्याक्टिकल गरिसकेपछि त होइन हरेक कुरा जान्दछ, सिप सिक्छ, हरेक कुरा जान्दछ नि त, त्यतिकै रोजगारी त जोडिगयो नि हजुर।
त्यति गऱ्यो भने जोडिन्छ।
हजुर
कस्तो छ नेपालको थ्योरिटिकली शिक्षा प्रणाली कस्तो छ? तपाईँले के लाग्छ? तपाईँले पनि पढ्नु त भयो होला।
हजुर,
प्र्याक्टिकल छैन, फिटिकै छैन, कति पर्सेन्ट छ, कति पर्सेन्ट छैन?
कहाँ छ त हामी? हजुर, हाम्रो छँदै छैन नि, पढाउने पढाउने हजुर, ब्याग बोकाउने, स्कुल पठाउने होइन, हामी पनि त्यही पढ्दा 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 गरियो होइन, पढ्ने मात्रै हो नि त होइन, प्र्याक्टिकलको लागि हजुर हजुर
जिरो हो। त्यो कस्तो खालको शैक्षिक क्रियाकलाप आयो भने श्रमसँग मतलब रोजगारसँग जोड्न सकिन्छ? कसरी पढायो भने कस्तो विषयहरू पढाउनु पर्ला, कस्तो खालको शिक्षा नीति आउनु पर्ला?
होइन, विषय त होइन। अब कस्तो पढाउने भन्दाखेरि त हजुरको होइन, अब हजुरले चाहिँ अब हामीले चाहिँ धान यसरी फल्छ भनेर हामीले देखाइन्छ नि त होइन, कसरी चाहिँ फल्छ त्यो प्र्याक्टिकल, ए सरी थ्योरी मात्रै भयो नि त, प्र्याक्टिकल त गराउनु पऱ्यो, यसरी फल्छ भनेर देखाउनु पऱ्यो नि त हजुर।
त्यसको लागि त ठोस नीति बन्नुपर्ने होला नि त।
हजुर, त्यो बन्छ, बनाउँछ हर्कबादले पक्कै पनि बनाउँदैछ हजुर।
बनाउँछ हर्कबादको सरकार बनेको दिन त्यो बन्छ, अहिले बनेको छैन। त्यसो भए
हामीले त अगाडि बढाइरहेकै छौँ होइन अहिले
जिब्रो नचबाई भनिदिनुहोस् न, अहिले बढेको छ कि छैन? अहिलेको सरकारले गरेको छ कि छैन त्यस्तो काम?
हजुर। अहिलेको सरकारले त केही देखेकै छैन, अहिले हर्कबादलाई चाहिँ पछ्याइरहेको अवस्था देखिरहेको छ हजुर।
अहिलेको सरकारले?
अहिले चाहिँ खुसी लाग्छ, जस हर्कबादलाई पछ्याए पनि होइन, उहाँहरूले गर्नुभयो भने हामी साथ त दिन्छौँ हजुर। अहिले जुन श्रमदान मतलब कामहरू गर्नको निमित्त चाहिँ रासोपा टिम घन्टी ढाडामा टाँसिवरी गएको हामीले देखिरहेको छौँ होइन। तसर्थ हर्कबादलाई पछ्याएर उहाँहरूले पनि श्रमदान गर्ने हो, त्यही नीतिलाई अगाडि बढाउने हो होइन, सम्पूर्ण जनताहरूलाई आह्वान गर्ने भने हामी त साथ दिन्छौँ। तर प्रधानमन्त्रीले चाहिँ होइन, तर प्रधानमन्त्रीले चाहिँ जनता र देशको हितमा बोल्नु पर्यो, देश र जनतालाई कुरा के हो त बताउनु पर्यो होइन, घुसघुसे बन्ने होइन, राष्ट्रघाती अभिव्यक्ति दिएर चुपचाप लागेर बस्ने होइन, त्यो चाहिँ हामीलाई आपत्ति भइरहेको छ हजुर।
अब श्रम संस्कृति पार्टीलाई अहिले मान्छेले के भनिरहेको छ भने श्रम संस्कृति पार्टी भन्दा पनि क्युआर पार्टी भनेर बढी चिन्दा रहेछन् मान्छेले। यसको जवाब तपाईँहरूसँग छ?
होइन, मान्छेले चिन्दैनन् होला त्यसरी चाहिँ, त्यो फेकहरूले चिन्नुहुन्छ होला होइन, फेक आइडीहरूले चिन्नुहुन्छ होला, कति इन्डियालाई माया गर्नेहरूले चिन्नुहुन्छ होला हजुर।
होइन, फेक नभनिदिनुहोस्, फेक नभनिदिनुहोस्।
हामी त भन्छौँ हजुर।
प्रोफाइल भएको मान्छेले क्युआर पार्टी भनेर जहाँ पनि कमेन्ट गरिरहेको हुन्छ। यसको जवाब छ तपाईँहरूसँग?
हजुर, पक्कै पनि छ नि।
जवाब छ?
रासोपाले होइन, उहाँ रासोपाको चाहिँ त्यो एउटा के छ नि एप्स छ नि, त्यो एप्समा हजुरहरूले हेर्नुभयो भने स्टेप बाई स्टेप क्युआर राख्नु भएको छ होइन। अनि हाम्रो श्रम संस्कृतिको पनि क्युआर त छ, तर त्यो श्रम संस्कृति पार्टीको क्युआरमा चाहिँ हजुरले स्टेप पल्टाएपछि एउटै मात्र क्युआर पाउनुहुन्छ, त्यो पनि श्रम संस्कृति पार्टीको मात्रै भनेपछि क्युआर पार्टी को भयो? अनि अर्को कुरा म भन्छु, क्युआर पार्टी भने पनि हामी होइन क्युआरबाटै हामीले आर्थिक दान उठाएर र श्रमदान दिएर यो देश विकास गर्ने भनेर हाम्रो मेन भिजनै त्यही छ त।
तपाईँहरूको त यो बगाइले हेर्ने हो भने विदेशमा रहेको नेपालीले तपाईँको क्युआरमा पैसा हाल्न छोडेको दिन पार्टी नै चल्दैन भन्ने आरोप छ तपाईँहरूलाई।
छोड्नु
मान्छेको भविष्यवाणी छ यस्तो। के छ, क्युआरमा सहयोग गर्न छोडे पनि यो संस्कृति पार्टी चल्छ?
हजुर, त्यस्तो छोड्नु नै हुँदैन नि, यो त असम्भवको कुरा छ क्या। देशलाई माया गर्ने जनताले होइन न त श्रमदान गर्न छोड्छ न त आर्थिक दान गर्न छोड्छ है। अब हजुरले आर्थिक दानलाई चाहिँ महान सोच्नुभयो, श्रमदानलाई चाहिँ किन हजुरहरूले चाहिँ सोध्नुहुन्न के?
होइन, श्रमदानलाई हामीले अपहेलना गरेका छैनौँ, यसको सम्मान गरेका छौँ।
श्रमदान अपहेलना होइन के, सुन्नुहोस् न, हजुरले पैसाको कुरा गर्नुभयो नि त, जस्तै पैसा दिनेलाई मात्रै महान सोच्नुभयो नि त, श्रमदान गर्ने चाहिँ श्रमदान गर्नेले त झन् होइन आफ्नो घर परिवार त्यागेर कति त जुदाजुद बाजाबाज गरेर श्रमदानमा लागेको मान्छेहरू हुनुहुन्छ होइन। म देश बनाउँछु, मेरो अब आउने पुस्ताको लागि यो देश बनाउँछु भनेर लाग्नु भएको छ, अन्त श्रमदानको मूल्य चाहिँ अनि तपाईँहरूले क्वेसन पनि गर्नु न, श्रमदान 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 भन्नुहोस् न तपाईँहरूले, जस्तै होइन क्युआर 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 भन्दै गर्दा तपाईँहरूले श्रमदान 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 पनि भन्नु पऱ्यो कि, त्यो पनि महान छ नि श्रमदान पनि।
होइन, श्रमदान गर्न तयार छन् जनता, तर आरोप के छ भने श्रम संस्कृति पार्टीले श्रमदान त गर्छन्, तर दीर्घकालीन भन्छ नि त्यसको उपलब्धि खासै देखिएन। 2 महिनामा भत्किने, खोला बगिरहेको छ, काठको पुल, बाँसको टाँटिएको पुल, अटो खसेको, बाइक खसेको, बालबच्चा खसेको भन्ने आरोप छ। र भिडियो पनि यो यथार्थ पनि रहेछ खास गरेर।
यसरी चल्छ त? यसको इन्जिनियरिङ होला,
कहाँ कहाँको चाहिँ हजुरले यथार्थ चाहिँ कहाँ कहाँ भेट्नुभयो त?
त्यसको दुर्घटना पूर्वका केही भूभागहरूमा, नाम तोकेन मैले, पूर्वका तराईका केही भूभागहरूमा त्यस्तो हामीले देख्यौँ।
यस्तो छ है, बाँसको भनेको हामीले केही समयको लागि लगाएको हुन्छौँ, त्यो बिना पैसाको लगाएको हुन्छौँ होइन, लगाउनु भएको हुन्छ श्रमदाताज्यूहरूले है। यो पनि हामीले चाहिँ मिलेर होइन, एक थुके होइन थुके सय थुके नदी भन्ने कुरा बुझिरहेको छ। तसर्थ हामी चाहिँ साथ बनाउँ है, हामी साथी बनाउँ है, हामी यति काम गऱ्यौँ भने अब हामी अझै माथि काम गर्छौँ है भनेर चाहिँ उहाँ भोजपुरमा चाहिँ पक्की पुल पनि बनाउनु भएको छ त। त्यो चाहिँ आँखाले देख्नुहुन्न र हजुरहरू? पक्का पुल, पक्की पुल के त्यो चाहिँ त्यही भोजपुरकै जनताले त्यही गाउँले उठेर कहिले दही निकालेर, कसैले चिउरा निकालेर, कसैले पैसा निकालेर होइन, कसैले चाहिँ अब हरेक कुरा अलिअलि अलिअलि गाउँै उठेर पक्का पुल बनाएको छ। त्यो देख्नु भएन? त्यो पनि भाइरल भएको कुरा हो त। त्यसलाई किन भाइरल गर्नु मिल्दैन होइन? हाम्रो देशमा चाहिँ यति विकास भएको छ भनेर देखाउनु मिल्दैन? पक्का पुललाई देखाउनु मिल्दैन? बाँसको पुललाई देखाउनु पर्छ
बाँसकै पुल धेरै चल्यो।
होइन? त्यो त देखाइएको हो नि, त्यसमा हामी नेपाली जनता जाने होइन क्या। त्यो क्षणिकमा तपाईँ पनि बनाउनुहोस् कि सक्नुहुन्छ नि, मैले बाँसको पुल बनाएँ यहाँनिर भनेर भन्नुहोस् होइन, श्रमदाताबाट भनेर हामीले सुन्न पाऊँ त्यो है। हर्क साम्पाङको भिजन नभने पनि हुन्छ, हामी श्रमदान गरेर है, दान, देशलाई दान दिएर चाहिँ हामीले पुल बनायौँ भनेर भन्नुभयो भने पिन्सा खुद त्यो कहाँ हो त्यहाँ गएर त्यो मान्छेलाई सम्मान गर्नेछ क्या।
तपाईँको तर्कसँग म सहमत छु, तर के त्यो खोलामा, त्यो खहरे खोलामा काठको पुल बनाएर चाहिँ भएन कि त्यसले दुर्घटना हुँदैन? अलिक परिपक्वता भएन कि नगरे भए हुँदैन थियो?
खहरे चाहिँ कहाँ थियो हजुर?
थियो।
नो नो नो, पक्कै पनि अब सानोतिनो खोलाहरूमा चाहिँ क्षणिकको लागि चाहिँ त्यो गज गज हिलो टेकेर जानुभन्दा चाहिँ बाँसको पुलमा होइन केही समयको लागि जाउँ न भनेर गरेको हो। अनि अर्को कुरा सरकारलाई चाहिँ ध्यान आकर्षित चाहिँ गराएको हो। यहाँ पनि बिजोग छ है होइन, तिमीले यहाँ देख्नुपर्छ, तिमीले यहाँ बनाउनुपर्छ भनेर पनि त्यो बनाइएको बाँसको पुल हो भनेर चाहिँ हामी बुझाउन चाहन्छौँ।
तपाईँहरूलाई सधैँ सबभन्दा धेरै लाग्ने आरोप है, दार्चुलामा पुल बन्यो, हजुर त्यहाँ आफै जानुभयो, दार्चुलाको कुन ठाउँ? ब्यास गाउँपालिका,
हजुर,
ठाउँको नाम कुन हो त्यो? घट्टेकुलो, दुमलिङको घट्टेकुलोमा पुल बन्यो, घट्टे खोला, सरी घट्टे खोला।
दुम्लिङ घट्टे कुलो होइन है, त्यो खोला छ ठुलो।
त्यसमा हामीले त्यो व्याख्या गर्दैनौँ, हामी
के हो घट्टे खोला भनेको खासमा?
खोलाको नाम होला सायद, हामीले त्यो के थियो, त्यो घट्टे खोला कसरी आयो यो तपाईँले भनिदिनुहोस्।
अनि किन घट्टे भनेको?
आज हामीले घट्टे खोला भन्ने सुन्यौँ, के थियो त्यो नाम? घट्टे खोला थियो कि कसैले रचित हो त्यो? कसैले व्यङ्ग्यात्मक तरिकाले रचेको हुनसक्छ नि त्यो नाम, त्यसको नाम के थियो?
होइन होइन, यस्तो होला, यस्तो होला, त्यो पहिला पहिला अब हामीले नदेखे पनि घट्टाहरू चलाउँथ्यो नि त खोलामा होइन। त्यो घट्टा चलाएर चाहिँ धान मकै कोदो, माफ गर्नु होला, सबै कुरा जानेर आइँदैन है यहाँ है, सबै कुरा 100मा 100% चाहिँ हजुर पनि हुनुहुन्न, म पनि छैन होइन।
पिस्ने।
तसर्थ सुनेको त्यो के के पिसेको त्यस्तै घट्टा चलाउने खोला होला त्यो, तर एकदमै ठुलो खहरे बर्खामा चाहिँ हुने रहेछ कि त्यो। हजुरहरूले देख्नुभयो भने चाहिँ होइन, वारी पारी ठुल्ठुलो पहिरो गइरहेको छ कि गाउँलाई सम्म छोएको छ कि त्यो पानीले।
सानो र ठुलो हामीले भनेनौँ। त्यहाँ झोलुङ्गे पुल बन्यो, श्रमदाताहरूले खुलेर सहयोग पनि गर्यो, सहयोग पनि आयो।
हजुर,
आजको दिन भनिदिनुहोस्, दुमलिङको जुन झोलुङ्गे पुल बन्यो त्यो कति पैसामा बन्यो, कति खर्च भयो, त्यसको हरेक हिसाब तपाईँहरूसँग छ भने आज भनिदिनुहोस्।
त्यो चाहिँ बताइरहनु भएको छ हर्क साम्पाङले होइन, त्यो चाहिँ स्टेटसमै हेर्नुपर्छ। त्यो मैले चाहिँ हिसाब किताब मैले राखेको छैन, मलाई लाग्छ त्यो लगभग 1 करोडतिर पुग्यो होला होइन। त्यसमा उहाँहरूले बताउनुहुन्छ बिस्तारै, र लेखिएको पनि छ त हजुरहरूले होइन हेर्न सक्नुहुनेछ, त्यहाँनिर लेखिएको छ नि कसले कति गर्यो भनेर, त्यो हेर्न सक्नुहुनेछ।
त्यहाँ लेखिएको छ।
अनि अर्को कुरा हजुरहरूले घट्टे खोला भन्नुहुन्छ होइन, त्यो सानो के भन्नुहुन्छ, त्यही मुनि एउटा पुल चाहिँ किन बनायो त पहिला होइन, त्यो खोलाले किन 5 जना मार्यो त?
होइन होइन, माफ गर्नुहोला, हामीले सानो खोला भनेनौँ, हामीले नामाकरण घट्टे खोला भन्ने भयो, त्यही भएर हामीले त्यही शब्द प्रयोग गऱ्यौँ त्यसमा
हजुर हजुर, होइन हजुरले पत्रकारले होइन क्या, यहाँ त हजुर जनताको कुरा ल्याइराखेर मलाई जोडिराख्नु भएको होला नि त, कति मान्छेले चाहिँ त्यो भनेको सुनिन्छ नि त, त्यही भएर न हजुरहरूले यो क्वेसन पाउनुभयो नि।
हो।
हजुर,
जस्तै तपाईँहरू त्यहाँ गएर श्रमदान गर्नुभयो, त्यहाँको जनताले पनि तपाईँहरूले धेरै माया गरेको देख्यौँ हामीले, तर तपाईँले यति साह्रो गाली किन गर्छ मान्छेले?
एकदमै हजुर, सत्यलाई चिन्न नसकेर होइन, सत्यको खुट्टा तान्नको निमित्त।
केही गलत नभए गाली गर्दैन कि मान्छेले?
हजुर,
किन गाली गर्यो? केही गलत नभएको भए गाली गर्दैन थियो जस्तो लाग्छ हाम्रो बुझाइ।
होइन होइन, गलत चाहिँ केमा छ त होइन,
त्यति धेरै गाली किन गर्छ कहिले त्यहाँ?
होइन गलत चाहिँ केमा गरेको छ त त्यो बताइदिनुहोस् न होइन। हामीले त भन्दैछौँ हामी चाहिँ सत्यको वेलाई, सत्यको बाटोलाई पक्रेर हामी हिँडिरहेको छौँ होइन, देशलाई विकास दिनुपर्छ होइन, युवालाई यही देशमा चाहिँ रोजगार दिनुपर्छ भनेर हामी चाहिँ विभिन्न ठाउँमा चाहिँ हाम्रो यो होइन कस्तो सकसकाउँ चिल्लो चिल्लो हातहरू थियो, अहिले यस्तो भइसकेको छ होइन। हरेक कुरामा हिजो अस्ति शनिबार पनि त्यहाँ हाम्रो त्यो एउटा खोलाको नाम त मैले बिर्सेँ, तर मैले भन्छु बुढा नीलकण्ठको यतापट्टिको खोला होइन, विष्णुमती क्या हो, त्यो विष्णुमतीमा टोइलेटसम्म यसरी गलत गलत पक्रेछ क्या, गज्याक गज्याक टोइलेट यो हातले है, त्यसरी पक्रेर हामी किन छोड्नु होइन, देशको जनताको लागि नै सफा होस् होइन भनेर हामीले अरूलाई बुझाउँ भनेर हामी लागिरहेको छौँ नि त होइन। अनि त्यसो भए हामी कहाँनिर गलत छौँ त्यो बताइदिनु पऱ्यो नि त। पिन्सा कहाँ गलत छ होइन, पिन्साले खराब बोलेको कहाँ देख्नुहुन्छ होइन, तपाईँहरू नाना थरी बोल्ने होइन, अनि भन्ने गलत गर्यो पिन्साले, अनि पिन्सालाई गाली गर्ने।
त्यहाँ तपाईँ कति दिन बस्नुभयो दार्चुलामा?
म चाहिँ 15 दिन चाहिँ बसेँ हजुर।
15 दिन पुरै श्रमदान गर्नुभयो।
हजुर
तपाईँले एउटा बिरामीलाई तपाईँले बोकेको काँधमा हालेको हामीले देखाएको थियौँ, त्यो खास के भएको थियो?
त्यो चाहिँ एकजना सुत्केरी महिला हुनुहुँदो रहेछ होइन, त्यहाँ हामी जहाँ बसेको थियौँ, बसेको एउटा दिनुभएको थियो स्पेस, त्यहाँ हामी बसेको माटो थियो, त्यो माटोमाथि हामी बसेको थियौँ, एउटा घरै थियो भनौँ न। त्यही घरको चाहिँ बुहारी हुनुहुँदो रहेछ, सानो एजको 18 वर्ष मेबी है। अनि उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ, अनि उहाँको 5 महिनाको बच्चा कि 6 महिनाको बच्चा अड्केको अड्के भएछ उहाँ होइन, चटपटाउन गाह्रो भयो उहाँलाई। अनि त्यसपछि चाहिँ त्यो गाउँभरि बोलाउन जाँदा सबै काममा मान्छेहरू होइन, कोही कोही चाहिँ अब त्यहाँ अब मान्छेहरू हेरिरहने टाइप्सको पनि हुनुहुन्थ्यो, कोही कोही त श्रमदानमा पनि जानुभएको थियो। अनि हामी चाहिँ स्ट्रेचर खोज्नलाई जाँदा जाँदा गाउँभरि स्ट्रेचर छैन, बल्ल बल्ल एउटा स्वास्थ्य चौकी खोल्यो, त्यसमा चाहिँ हामीले चाहिँ लिन गएको भाँचेको रहेछ क्या त्यो स्ट्रेचर होइन। त्यहाँ त्यो मैले भिडियो बनाएँ, मैले बोकेर लगेँ होइन। अब मैले भनिहालेँ के को लागि भनेर, त्यो प्रेग्नेन्ट लेडी थियो, बच्चा चलेन, हामीले लिएर चाहिँ गयौँ। 3 घन्टाको बाटो हिँडाइसकिसकेपछि बाटो यस्तो, त्यो बाटो त नि हाम्रो नेपालको प्रधानमन्त्रीलाई होइन त्यो 2.5 घन्टा हिँडायो भने बल्ल पीडा बुझ्छ कि जस्तो पनि लाग्छ क्या। हुन त उहाँ पनि अब काठमाडौँमै हुर्केको कता भन्नुहुन्छ, उता मधेस समुदायको व्यक्ति होइन, जुन नागरिक, उहाँ चाहिँ अहिले प्रधानमन्त्री बन्नुभएको छ, उहाँ पनि हुन त दुःख त अलिअलि भोग्नु भयो होला, तर मधेस त त्यो तराई त सम्मै थियो है।
महोत्तरी।
तर त्यहाँ एकचोटि दुम्लिङमा गएर जुन घट्टे खोला भनिरहनु भएको छ दुम्लिङको होइन, त्यो चाहिँ बाटो चाहिँ एकचोटि हिँडिदिनु भयो भने चाहिँ बुझिदिनुहुन्छ होला कि जस्तो मलाई लाग्छ। तर हर्क साम्पाङ त्यहाँ गइसकिसकेपछि त्यहाँ बाटोहरू चाहिँ मजाले बनाइ पनि रहनु भएको छ अहिले चाहिँ होइन, त्यति पीडा नहोला भन्ने कुरा पनि छ। हजुर
तपाईँले भिडियो खिच्नुभयो, हाल्नुभयो, तर आरोप के लाग्यो? नाटक र स्टन्टबाजी भन्नुभयो तपाईँले, तर तपाईँले पनि भने त्यहाँ मान्छेले।
हजुर स्वीकार्य छ हजुर, जति भन्नुहोस्, तर यो पिन्सा होइन जनताकै लागि बोल्नेछ, जनताकै लागि भारी बोक्नेछ है, जति सक्छ, धेरै त सक्दैन, सानोदेखि बानी छैन होइन, त्यही भएर जति सक्छ जनताकै लागि। म तपाईँलाई पढ्दा पनि नि भोलि तपाईँ मुख छाडिरहेछ नि, मन परी भन्छ नि, पिन्सालाई चाहिँ कुकुरदेखि कुखुरासम्म बनाएको छ होइन, एउटा सिधै भन्दा एउटा न्याकेट चाहिँ बनाएको छैन, अरू सबै बनाइसकेको छ होइन।
दुःख लाग्दैन यस्तो गर्दाखेरि मान्छेले?
सुन्नु न, दुःखको कुरा भन्दा नि सबै बनाउनु भएको छ नि तपाईँले होइन, तर भोलि तपाईँलाई पऱ्यो भने पिन्सालाई सम्झिनुहोस्, पिन्सालाई आफ्नो ज्यानको बाजी राखेर होइन तपाईँलाई चाहिँ बचाउनेछ, तपाईँलाई बचाउन कोसिस गर्नेछ। त्यत्रो महान सोच भएको यो श्रम संस्कृति पार्टी हो र यो पिन्सा हो भन्न चाहन्छु। र अर्को कुरा, तपाईँले त्यसरी होइन, तपाईँले स्टन्ट गरिस्, तैँले नाटक गरिस् भन्दै गर्दाखेरि होइन, स्टन्ट त स्टन्टै गरेको हामीले, स्टन्ट पनि दुई किसिमको हुन्छ, एउटा खतरनाक र एउटा चाहिँ नाटक है। हामीले यसरी बुझ्छौँ, हामीले खतरनाक टाइप्सको स्टन्ट गरेकै हो हुन चाहिँ, तर तपाईँले चाहिँ अनि गाली गरिरहँदाखेरि होइन, त्यही बाटो हामी इन्डियाको बाटो आएको थियौँ, यताको बाटो चाहिँ गाह्रो भएर इन्डियाको बाटोमा आउँदाखेरि ओहो तपाईँको नाम त पिन्सा राई होइन, तपाईँले त त्यहाँ दुम्लिङमा त होइन एकजना त्यो गर्भवती महिलालाई बोकेर चाहिँ तपाईँले लगिरहेको हामी देख्यौँ, तपाईँलाई त स्यालुट छ भनेर मलाई त्यो वाटर मिलनसम्म खुवाएको छ कि त्यो बाटोमा होइन, दुनियाँले बुझेको छ नि त होइन। त्यही इन्डियनहरूले चाहिँ बालेन चाहिँ होइन एउटा इतिहासमा कहिले पनि होइन शिर नझुकेको नेपालीको यो अहिले बालेनले गधेले चाहिँ होइन झुकाइदिएको शिर, झुकाइदियो शिर भनेर चाहिँ बालेन गधे ऱ्यापर त आफूले आफूलाई चाहिँ प्रधानमन्त्री ठान्छस् भनेर त्यही इन्डियनहरूले बोलेको हामीसँग प्रुफ छ होइन। भने त्यही इन्डियनले एउटा सानो मान्छेलाई यो पिन्सालाई चाहिँ होइन अलिकति तपाईँलाई चाहिँ रेस्पेक्ट गर्छु मैले भनेर भनेको छ क्या, तपाईँलाई म सम्मान गर्छु भनेको छ क्या।
भारतीय नागरिकले।
हजुर, बाटोमा
अब पिन्सा राई कराएर बोल्नुहुन्छ, चिच्याएर बोल्नुहुन्छ, सरकारको नराम्रो कुरा कहाँ छ खोतालेर सर्च गरेर मात्रै बोल्नुहुन्छ। राम्रो पक्षलाई चाहिँ किन तपाईँहरू उजागर गर्नुहुन्न?
राम्रो पक्ष त कहीँ छँदै छैन है, छैन छैन।
होइन छ।
हेर्नुहोस् है, कसैलाई चाहिँ लाल पूर्जा धनी पूर्जा दिनु भनेको चाहिँ होइन दिनु भनेको चाहिँ राम्रो कुरा हो, त्यो मान्छौँ होइन। त दुई चारजनालाई दिएर मात्रै भएन होला होइन, त्यो व्यवस्थित गर्दै अब हामी त सुरुदेखि नै होइन हामी साथ दिन्थ्यौँ नि त होइन। सबैभन्दा रोस्टममा सबैभन्दा सबै भव्य भएर बोल्ने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ थिए क्या, त्यो सबैलाई थाहा छ, सबैले भाइरल गरेका थिए होइन। र हामी पनि हामी व्यक्तिलाई होइन, जस्तै हामी चाहिँ राष्ट्रघाती अभिव्यक्ति दिने मान्छे जुन बालेन सरकार हुनुहुन्छ नि, उहाँ एकजना व्यक्तिले बोलेको होइन नि त, यो त पुरै राष्ट्रले बोलेको होला नि त होइन। त्यसपछि उहाँलाई हामीले मात्र खबरदार गरेको हो होइन। विरोध त हामी राष्ट्रघाती अभिव्यक्ति दिनेलाई, राष्ट्रलाई बेच्न चाहनेलाई होइन, जनतालाई गुलाम मात्रै सोच्नेलाई खुलेर विरोध गर्छौँ, चाहे मरौँ होइन। तर राष्ट्रवादीलाई हामी खुलेर सपोर्ट गर्छौँ है, चाहे हामीलाई विदेशीले ठोकोस् है। तसर्थ हामी चाहिँ एकदमै देशभक्त भएर अगाडि बढिरहेको छौँ र त्यो सरकारको काम हो त्यो लाल पूर्जा धनी पूर्जा दिनको लागि। र उसले त्यसै गरी व्यवस्थित गरेर भत्काउँछ भने त भत्काओस् न, अझै छ नि खोला, यो खोलैको छेउछेउमा छ नि, काठमाडौँमा छैन घरहरू होइन, ढलहरू मिसाइरहेको छ खोलामा। अस्ति हामी चाहिँ यहाँ एउटा खोलामा चाहिँ हामीले श्रमदान गरेको थियौँ, यो अलिकति निकै अगाडि हो त्यो खोलामा चाहिँ, त्यो खोलाको नामै मैले बिर्सेँ, यता त्यो पशुपतिदेखि अर्को खोला हो त्यो, हजुर।
उता खोला।
त्यो खोलामा श्रमदान गर्दा 2 दिन डाइरिया भएको पिन्साला हो कि होइन, त्यहाँनिर पुरै ढल मिसाएको छ। त्यो खोला खोलाको सबै व्यवस्थित गरोस् न, घरहरू भत्काओस्, हामी सरकारलाई साथ दिनुवाला छौँ, तर व्यवस्थित गरेर कुकुर मराई मर्नलाई बाध्य बनाउने होइन के जनतालाई व्यवस्थित गर्ने, त्यहाँको घरको सामानहरू होइन कति आउँछ इँटाहरू पनि लगेर बरु त्यता जोडजाड गर्ने होइन, बरु जनतालाई है आह्वान गर्ने क्या, म यसो गर्दैछु ल साथ देऊ भन्ने। हामी पनि साथ दिन जानेछौँ क्या सरकारलाई, हामी सरकारलाई त्यो त्यत्तिकै विरोध गर्ने होइन के। हजुर
होइन, सरकारले त जनतालाई सहयोग गर्नुहोस्, हामीलाई, हामी गर्छौँ भनिरहेको छ, जनताले पनि सहयोग गरेको देखिन्छ होइन। तर तपाईँहरूले चाहिँ अलिक बढी नै विरोध गर्यो, यो हर्कको झोलीहरू भन्छ तपाईँहरूलाई होइन। त्यति धेरै तपाईँहरूले पनि अलिकति सीमा नागेर बोलेपछि तपाईँहरूले यो गाली गरेको हो कि जस्तो हाम्रो बुझाइ, तपाईँहरूलाई त्यस्तो किन लाग्दैन?
होइन, सीमा चाहिँ सरकारले सीमा कहाँ राखेको छ भन्नुहोस् न, सरकारले सीमा कहाँ राखेको छ?
आजको दिन मलाई भनिदिनुहोस् त, तपाईँहरूलाई सबभन्दा गाली गर्ने कोही छ भने त्यो को होला?
त्यो रासोपाको समर्थकहरू सिधै होइन, राष्ट्रलाई माया नगर्ने, बालेन शाहलाई माया गर्नेहरू। अनि सीमा चाहिँ कहाँ राखेको छ त? उहाँहरूले मन परी पनि भन्छ उहाँहरूले होइन, मुख पनि छाड्छ उहाँहरूले नै होइन, अनि जनतालाई मर्न बाध्य बनाउँछ उहाँहरूले नै होइन। अनि सीमा कहाँनिर राखेको छ र हामीले सीमा क्रस, कुन सीमाको क्रस गर्यो यो पिन्सा र श्रम संस्कृति पार्टीका होइन एकदम देशलाई हृदयदेखि माया गर्ने व्यक्तित्वहरूले चाहिँ कहाँ चाहिँ लगेर सीमा क्रस गर्यो भनेर त्यो बताइदिनुहोस् होला। हामी त्यो चाहिँ कन्ट्रोल गर्छौँ, हाम्रो गल्ती हामीले मान्न तयार छौँ क्या, हामी तयार छौँ, तर सीमा कहाँ छ?
त्यो स्वीकार्न तयार हुनुहुन्छ तपाईँहरू पनि, तर देखाइदिनु पर्यो।
हजुर सीमा देखाइदिनुहोस्, हामी चाहिँ त्यो सीमाबाट अगाडि हामी माफी माग्न पनि तयार छौँ के होइन, यदि कटेको छ भने। तर सीमा छैन क्या हजुर, सीमै छैन, जता पायो उतै होइन।
सीमा छैन है,
यहाँ त तपाईँ भन्नुहुन्छ भने यहाँ पहिलाभन्दा अहिले पनि बलात्कार त भइरहेको छ होइन, त्यो हजुर पहिला थियो र अहिले पनि भइरहेको अवस्थाहरू हामीले सुनिरहेको छौँ नि होइन।
थियो, छ।
तसर्थ यो बलात्कार मान्छे के भन्छ दुईजना अथवा तिनजना मार्फत, अथवा मैले भन्नु खोजेको चाहिँ मान्छेबाट मान्छे नै होइन, कसरी अब मैले अहिले ठ्याक्कै मलाई अलिकति शरम पनि लाग्छ होइन यसमा चाहिँ, त्यसरी बलात्कार हुन्थ्यो भने अहिले कमेन्टमा होइन छाडा बोलेर उनीहरूले बलात्कार गरिरहेको छन् क्या, त्यो हेरि नसक्न सुनि नसक्न उहाँहरूको छ के। पहिला प्रचण्ड सरकारले चाहिँ होइन, अब कि त्यो माओवादीहरूले भनौँ न होइन, माओवादीहरूले चाहिँ गोली चलाएर चाहिँ होइन मान्छेलाई मार्थ्यो भने अहिले रासोपाले छाडा बोलेर मान्छेलाई मार्नसम्म बाध्य बनाउन तयार छन् क्या यहाँ।
रासोपाले यो गम्भीर आरोप हो है, फेरि रासोपा समर्थकको लागि तपाईँहरूको।
हजुर हजुर यो हजुर एकदमै एकदमै होइन भनेदेखि है आरोप होइन क्या हजुर, यो आरोप मात्र होइन कि यो देखिरहेको छ, यो गरेको छस् भने गरेको छस्, आरोप मात्र तैँले गरेको छस् गरेको छस् गरेको, यो आरोप भन्ने बित्तिकै चाहिँ ए त्यो अलिअलि यसो बुझेको भरमा आरोप भनेको जस्तो बुझिन्छ होइन मेरो उसमा चाहिँ, तर म चाहिँ ठ्याक्कै हो भने चाहिँ हो हो भन्ने कुरा हो क्या।
इङ्ग्लिसमा एउटा स्लोगन छ, give respect and take respect.
Respect हजुर हजुर हामी होइन छ, एकदमै छ।
यो तपाईँहरूबाट छ, यो
म त मेरो भिडियोहरू हजुरहरूले हेर्नुहुन्छ एकदमै एक सुन्नुहोस् न, होइन, देशको लागि बोल्छ भने होइन, व्यक्तिको लागि बोल्छ भने चाहिँ राष्ट्रघाती अभिव्यक्ति दिनेलाई साथ दिन्छ भने चाहिँ हामी होइन, तर पनि हामीले त नि रेस्पेक्ट गरेकै छौँ के है, उहाँहरूले हामीलाई दिनु भएन होइन, तर हामीले आजसम्म पिन्साले मुख छाडेर होइन कहाँनिर राष्ट्रपाको समर्थकलाई चाहिँ तँ यस्तो तँ उस्तो भनेको छ होइन।
सम्मान गर्न तयार हुन्छ रासोपाको कार्यकर्तालाई?
म त भन्छु व्यक्तिगत जीवनमा मान्छेको जाने हुँदैन होइन, त्यो गए जाने कसले चारवटा बिहे गरेको छ, कसले के गरेछ भनिदिन्छ रवि दाईहरूलाई कसलाई होइन, त्यतातिर जाने होइन नि। हामी त्यसको कुरा गरिरहेको छौँ, हामी देशकैतिर जाने हो, न त हामी बालेनलाई माया गर्छौँ न त हामी हर्कलाई माया गर्छौँ होइन, तर राष्ट्रलाई जसले माया गर्छ त्यो राष्ट्र हो, चाहे बालेन होस् चाहे हर्क होस्। अहिले हर्क साम्पाङले चाहिँ राष्ट्रलाई माया गरिरहनु भएको छ, यो राष्ट्र नै हर्क साम्पाङ, हर्क साम्पाङ नै राष्ट्र भनेर चाहिँ हामीले बोलिरहेको छौँ।
तपाईँले पटक पटक यो हामी संवादमा राष्ट्रघाती शब्द आएको सुने मैले, त्यो राष्ट्रघाती अभिव्यक्ति भनेको के बालेन सरकारले नेपालले पनि इन्डियाको सीमा के अरे मेचेको छ भन्ने कुरालाई जोड्न खोज्नु भयो?
राष्ट्रघाती लाग्दैन र हजुरलाई? हजुर लाग्दैन र हजुरलाई?
त्यो राष्ट्रघाती हो?
हजुरलाई लाग्दैन?
कहीँ न कहीँ टेक्निकल त्रुटि होला नि, त्यस कारणले बोल्नु भएको हो कि यो?
कसरी होइन, जम्मा कतिौँ दिनमा हर्क साम्पाङले बोल्नुहोस्, प्रधानमन्त्रीज्यू आउनुहोस्, रोस्टममा आउनु पर्यो, सदनमा आउनु पर्यो, सदन खोल सदन खोल भनेपछि आएर जम्मा दुई चार शब्द बोल्ने, सिकेर आएर बोल्ने होइन। अनि हजुर हजुर त्यो सिकेरै आएर बोलेको हो नि।
कसले सिकायो त्यसो भए उहाँलाई? कसले सिकायो
अब सुन्नुहोस् न, सुदूर अब दूर नै झिक्के झिक्के माया तमलाई, माया चाहिँ कसले दियो त तमलाई?
तमलाई?
हर्क साम्पाङले दियो नि त। बोल्नु चाहिँ कसले बोल्यो त? बालेन शाहले बोल्यो नि त होइन र? अनि त्यसपछि यो सिकेको होइन त? अनि बोलेर मात्र त्यो सिकेरै भाषण गरेको हो होइन। जस्तै अहिले हजुरले मलाई चाहिँ म तपाईँलाई क्वेसन गर्छु है, तपाईँ यो चाहिँ भन्नुपर्छ भनेर आउनुभएको भए म हल्का हल्का हेरेर हजुरको जस्तो सुकै एन्सर क्वेसनको एन्सर म दिन तयार भएर आउँथेँ कि होइन। अब कुनै कुनै कुराहरू हजुरले कुनै कुनै क्वेसन सोद्धाखेरि अब त्यो कहाँ अहिले के बितिरहेको छ होइन, समाजमा देशमा के बितिरहेको छ, त्योभन्दा अलग पाटोतिर हजुरले लग्नुभयो भने मैले कसरी एन्सर दिन सक्छु?
चाहिँ नेपालले भारतको सीमा मिचेको छैन, क्लियर कट हो यो कुरा, छैन
तपाईँलाई लाग्छ?
होइन?
हजुर पनि यो त होइन हजुर एज अ पत्रकार है सुन्नुहोस् है, म चाहिँ पत्रकारलाई पनि क्वेसन गर्ने व्यक्ति परेँ है फेरि चाहिँ यहाँ होइन।
हजुरको उत्तरको अपेक्षा गर्छु, छ कि छैन?
म पत्रकार हो भने बाँच्न सक्नुहुन्न, किनकि तपाईँ पनि माफ गर्नु होला, हजुर पनि यहाँको नागरिक हो है। आफ्नो आमालाई चाहिँ होइन, आफ्नो आमालाई चाहिँ मेरै आमाले चाहिँ अरूको चोरेर ल्यायो भनेर भनिरहँदाखेरि सहन म सक्दिनँ, किनकि मेरी आमा चाहिँ एकदमै निष्पक्ष छिन् होइन, एकदमै चोखो छिन् है, निश्चल छिन्, निश्चल सलल बगिरहेकी छिन् मेरी आमा। तसर्थ कसैको पनि होइन धमिलो पानी ल्याएर मेरी आमामाथि नमुसौँ भन्ने कुरा हो यो। बालेन शाह, बालेन दाईले, बालेन सरकार है, तिनवटा मैले भने, उहाँले चाहिँ जुन राष्ट्रघाती अभिव्यक्ति हामीले भनिरहेको छौँ, जुन हामीले पनि इन्डियाको सीमा मेचेको छौँ, तपाईँलाई थाहा भएन, मैले भर्खर प्रधानमन्त्री भएर थाहा भयो भन्नुभयो नि होइन। उहाँले चाहिँ यो बोलेको कुरा चाहिँ म कतातिर अर्थ्याउँछु भने उहाँले चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानीलाई चाहिँ होइन अब हामीले पनि 10 गजा मिचेको रहेछौँ, नेपाली जनता नबोल्ने हो भने है उहाँले हामीले पनि 10 गजा मिचेको रहेछौँ, अनि अब हामीले कालापानी लिपुलेख र लिम्पियाधुरा चाहिँ इन्डियालाई दिनुपर्छ, हामीले पनि सराबरी हो मिलेर बस्नुपर्छ छिमेकी भनेर उहाँले त्यो कालापानी लिपुलेख लिम्पियाधुरा चाहिँ इन्डियाको पुरै होइन जिम्मा लगाउनको निमित्त होइन, नेपालीलाई चुप गराउनको निमित्त उहाँ बोल्नुभएको भनेर चाहिँ यो पिन्साले होइन आफ्नो तरिकाले व्यक्तिगत हिसाबले चाहिँ बुझ्छ। हजुर डाइरेक्ट अब अझै बुझ्नु भएन र घुमाएर म बोलेँ है, म डाइरेक्ट मैले भन्दैछु बालेन शाहले चाहिँ त्यो राष्ट्रघाती अभिव्यक्ति दिनुभयो नि, जुन इन्डियाको जमिन पनि नेपालीले मिचेको रहेछ है भन्नुभयो नि होइन, त्यसमा जनता नबोल्ने, हर्क साम्पाङ नबोल्ने हो भने, चुप लाग्ने हो भने चाहिँ बालेन शाहले ठ्याक्कै ल है हामीले यति 10 गजा मिचेको रहेछौँ, अब इन्डियालाई यो दिउँ है भनेर, अब नेपाली त लाटा हो होइन, नेपाली त भेडा हो, अनि त्यसो भनेपछि चुपचाप लागेर यतिर बसाउने विचार उहाँको थियो भनेर पिन्साले चाहिँ बुझेको हो। अनि अर्को कुरा है, अब यस्तै यस्तै गरेर चाहिँ अलिअलि अलिअलि भूभागहरू त अहिले हाम्रो मिचिरहेको छ।
तपाईँले आरोप लाउनुभयो प्रधानमन्त्रीज्यूलाई कालापानी लिम्पियाधुरा भारतले दिनको लागि सरकारले यो बोल्या हो भन्ने भन्नुभयो, हो?
हजुर हजुर, त्यो चाहिँ मैले कसरी भने नि, पहिला 1836तिर होइन हाम्रो कालापानी लिपुलेख लिम्पियाधुरा हामीसँग थियो रहेछ होइन, अनि त्यसमा चाहिँ अलिकति सानो नक्सा चाहिँ इन्डियाले कब्जा गरेको रहेछ, त्यतिखेर नेपालबाट केही पनि बोलेनछन् कोही पनि होइन।
यसरी नै बुझौँ हामीले।
अनि त्यसपछि अहिले एकैचोटि दुई तिनचोटि मिचिसकिसकेपछि 1879तिर चाहिँ ठ्याक्कै होइन कालापानी लिपुलेख लिम्पियाधुरा चाहिँ मिचिएको रहेछ के। त्यहाँ चाहिँ अनि एउटा काली नदी भनेर एउटा सानो नदीबाट चाहिँ हाम्रोलाई यतातिर त्यो चुच्चे नक्सा खाइदिएको रहेछ होइन। त्यतिखेर हामी जस्तो चाहिँ होइन देशभक्त अथवा हर्क साम्पाङ जस्तो होइन देशभक्त मान्छे चाहिँ खबरदार मेरो देश तैँले मिच्दैछस् भनेर बोलेको थियो भने त्यतिखेर डराउँदै डराउँदै मिचेको रहेछ नि त, नभए तिनचोटिमा किन मिच्यो त होइन? 1836देखि अगाडिको हेर्नुहोस् हाम्रो छ के होइन। अनि त्यतिखेर किन डराइ डराइ मिच्यो त? त्यतिखेर पनि हाम्रो विरोधी मतलब तिनीहरूलाई चाहिँ विरोध गरेको भए, खबरदार गरेको भए मिच्दैन थियो नि त।
मिच्दैन थियो। हर्क साम्पाङको जन्म त्यसै ढिलो भएको हो, हर्क साम्पाङको जन्म ढिलो भएको हो, यसरी बुझौँ।
हजुर, एकदमै एकदमै हजुर, एकदमै। अब पनि जनताले बुझेन भने होइन, हर्क साम्पाङ व्यक्ति अब व्यक्ति सधैँ रहन्छ त रहँदैन नि त, तपाईँ रहनुहुन्न म रहँदैन, मर्छ होला नि त। यो देश ठुलो, म त यही देशको धुलो, चाहे मलाई चिहानमा गाडुन् चाहे मलाई जलाउन्, जलाए खरानी हुन्छु म होइन, होइन पुरे चिहानमा गाडे माटो हुन्छु म, त्यही भएर यो देश ठुलो, म त यही देशको धुलो है। त्यही भएर हर्क साम्पाङ पनि यही देशको धुलो हुन्, भोलि मरेर जान्छन् होइन। अनि हामीले चाहिँ सत्य मान्छेलाई, यो राष्ट्रभक्तलाई चाहिँ हामीले साथ नदिएर राष्ट्रघाती अभिव्यक्ति दिने मान्छेलाई जय जय गरेर होइन, छाडा तत्त्वहरूलाई चाहिँ हामीले जय गरेर, छाडा तत्त्व भन्दाखेरि यस्तो पनि छ है, जस्तै तपाईँ नेपाल, म नेपाली हो, हामी सबै नेपाली दाजुभाइ हो भनेर भन्नुहोस् न भने तेरो नेपाल यस्तो यस्तो गरिदिन्छु म भन्नेहरू पनि कति छन् भने त्यो नेपालको नागरिक हुनसक्छ। अनि त्यस्तो छाडा तत्त्वहरूको होइन सेनाहरू लिएर अगाडि बढ्न सक्छ यो सरकार होइन, यो सरकारलाई। अनि त्यसैमा हामी जनताहरू चाहिँ होइन हाउरेको तालमा होइन अगाडि त्यो बढेर हुन्छ। जस्तै होइन यो कपडालाई चाहिँ है, यो कपडालाई चाहिँ एउटा पातलो रोटी हो भनेर भनेको भने लाखौँले भन्यो भने है, एकजना व्यक्तिले हजुरले चाहिँ कपडा कपडा भनिरहनु भएको छ, उनीहरूले चाहिँ रोटी कि रोटी, रोटी भन्दा के होला र यत्रोले भनिरहेको छ भनेर यसलाई रोटी भन्नुभयो भने तपाईँ खान सक्नुहुन्छ। अब त्यो लाखौँले त हजुरलाई त खा भन्छ नि त, भन्छ नि त। अनि त्यही भएर अब यो निल्नु नौकाल्नु, खानु मिल्छ त, हो त्यही भइरहेको छ क्या हाम्रो राजसपा सरकारमा।
हुन्छ। पछिल्लो बालेन नेतृत्वको सरकारले सडक नियमको कुरामा अत्यन्तै स्ट्रिक्ट नियम आयो हैन। तपाईँको ल्यान्ड मिच्यो भने हैन, चाहिँ कागजात बोकेन भने, हेलमेट लगाएन भने 50,000 सम्मको जरिवाना कुराहरू आयो।
हजुर,
यो के छ? यो ठिक छ?
यो चाहिँ अब यो पनि म भन्छु नाटकै गरिरहनु भएको छ, स्टन्टै गरिरहनु भएको छ, जनतालाई मार्नै खोजिरहनु भएको छ होइन। अब खाल्टो छ होइन, जस्तै यो कुरा आइरहेको छ होइन।
होइन।
जस्तै अस्ति म ज्ञानेन्द्र साई दाई हुनुहुन्छ नि, उहाँलाई चाहिँ पिन्साले चाहिँ सम्मान गर्छ, मैले भिडियो पनि बनाएको थिएँ एउटा होइन। अब सम्मान गर्छ कि उहाँले भन्नुभएको छ नि त, सरकारलाई पनि लाख होइन जरिमाना तिराउने, 50-50 हजार जरिमाना तिराउने, त्यो किन त सडकमा खाल्टो भएर एक्सिडेन्ट भयो भने होइन होइन। अनि त्यसपछि त्यस्तो त्यस्तो बनाउनु भएको छ कि हो, त्यो लागु हुनुपर्छ। ज्ञानेन्द्र साईजीलाई चाहिँ यसमा सर्च गर्नुहोस् होला, म चाहिँ ज्ञानेन्द्र साईजीलाई चाहिँ यसमा समर्थन दिन्छु।
होइन, सडक दुर्घटना भयो भने सरकारको तर्फबाट त क्षतिपूर्ति आउँछ, दिन्छ त 10 लाख रुपियाँ।
हजुर हजुर। अनि त्यो दुर्घटना बनाउनै पर्ने हो, त्यो खाल्टो खुल्टी राख्नै पर्ने हो भन्ने कुरा क्वेसन पनि आउँछ।
होइन, त्यो अलिकति आलो काँचो तर्क भयो नि त, त्यो तर्क अलिकति आलो काँचो भयो क्या।
हजुर हजुर,
सडक दुर्घटना भएर कोही मऱ्यो भने सरकारले 10 लाख रुपियाँ दिन्छ,
कसरी आलो काँचो अनि खाल्टो होइन, मतलब सानो सानो खाल्टो देख्दा पनि होइन 50,000 तिर्नु पर्यो सरकारले। हामी चाहिँ सानो, हामी हिँड्दै गर्दाखेरि सानो खाल्टो देख्यौँ भने त्यहाँ पनि 50,000 तिर्नु पर्यो होइन।
त्यो गलत हो, त्यसरी जानु हुँदैन,
एकदमै एकदम नेपालीले कसरी तिर्न सक्छ भन्नुहोस् न होइन।
सक्दैन है।
यो त भनिरहेको सामाजिक सञ्जालमा आइरहेको छ, अब 50,000मा पनि किनेको हुन्छ, सेकेन्ड ह्यान्ड बाइकहरू होला होइन, अब 1 लाखमा किनेको हुन्छ होला। अनि त्यस्तो अवस्थामा चाहिँ बिचराहरूले होइन कसरी तिरोस् के त्यो होइन। बरु सबै जनतालाई जेल लगेर राखोस् न, पालोस् के, सबैलाई लगेर राखोस्। सुकुम्बासीलाई चाहिँ होइन खाल्टोमा होइन पुर्नको लागि रेडी गरिरहेको अवस्था देखिन्छ। हामी सबै नेपाली, म पिन्सालाई पनि लगेर गाडोस् के, खाल्टो बनाओस् होइन। हामीलाई यो यस्तो यो होइन नेपाललाई चाहिँ जस्तै इन्डियासँगै मिलाउनु खोजेको जस्तो हामीले बुझिरहेको छौँ मर्च गर्नलाई। तसर्थ मैले पिन्साले भन्छु कि अलिकति म बोल्छु है, एउटा ठुलो खाल्टो बनाइदिए बालेन सरकार, अनि नेपाली सबै जनतालाई ल्याएर पुर, अनि त्यही माथि घर बना र बस तिम्रो, तपाईँको अथवा हजुरको श्रीमती र छोरीसँग राज गरेर। हजुर,
यत्रो आक्रोश है बालेन सरकारलाई तपाईँको?
अनि के गरेको त हामी जनतालाई होइन? हुने खानेले साथ दिने, हुँदा खानेले के गर्ने होइन? होइन, हुँदा खानेले के गर्ने? कतिलाई पिटेर खेदो। त्यो आक्रोश त त्यतिखेर त्यो मेयर हुँदाखेरि यो माथि मनोराको थियो नि, त्यहाँ मनोरामा धेरै सुकुम्बासीहरू हुनुहुन्थ्यो।
हो,
त्यतिखेर उहाँहरूले भन्नुहुन्थ्यो कि यहाँ छोयो मात्रै भने बालेन हामी सक्छौँ भनेर त्यो उफ्रिरहेको हामी देखिरहेको थियौँ कि त्यतिखेरको रिस अहिले प्रधानमन्त्री भनेर भ्याङ बङ भक्काइदियो त होइन? होइन, अरू पनि खोलामा छ नि, खोला यता छ उता भत्काइदिरहेको छ।
हटाइदियो
अब जनताले के भन्नुहुन्छ त, सरकारी जग्गा हो भत्काउँछ नि अरे। अब खोला त यता छ नि त, खोलाको छेउछेउमा त घर छ नि त, अनि त्यो बगाउने त खोलाको छेउको घर बगाउने होला नि त, अनि त्यो पर परको त बगाउने होइन होला नि त।
छ।
अनि त्यता व्यवस्थित गरेर खोलातिरको चाहिँ त्यो जग्गा उहाँहरूलाई पैसा दिएर क्षतिपूर्ति दिएर अथवा व्यवस्थित गरेर सार दिँदा त हुन्छ होला नि त। हामी कुकुर हो होइन, हामी त्यो गल्लीमा हिँड्ने उसको कुकुर हो, जता पनि लात्ताले दिँदा पनि हुने।
बालेन सरकारले गरिब निमुखालाई जनता मानेको छैन।
जनता त उहाँले, म भन्छु तपाईँ धनीहरूलाई पनि मानेको छैन।
बालेनले?
हजुर, किन देश बेच्नको निमित्त होइन उहाँले राष्ट्रघाती अभिव्यक्ति दिनुभयो। राष्ट्रघाती अभिव्यक्ति भन्ने देश बेच्ने भनेर चाहिँ मैले बुझ्छु, मैले भनिरहेको छु।
बालेनले देश बेच्दैछ त्यसो भए
तसर्थ हजुर होइन, राष्ट्रघाती अभिव्यक्ति दिनु भनेकै मैले अघि पनि भने होइन, अलिअलि गर्दै सीमाहरू यत्तिकै यत्तिकै जनता नबोल्नु भने उहाँले किन अवश्य पनि बेच्नुहुन्छ नि।
के स्वार्थ होला उहाँको त्यसो भए?
उहाँलाई अब होला नि, जस्तै सिक्किमलाई चाहिँ सिक्किम देश थियो नि एउटा होइन, लेन्डुप दोर्जेले चाहिँ होइन उहाँको इन्डियासँग मर्ज गराइदियो क्या हो होइन, विलय गराइदियो क्या हो।
त्यस्तै गर्न खोज्नु भयो उहाँले?
हजुर, अनि त्यो चाहिँ के को लागि थियो त भन्दा उहाँ पनि एउटा खै के को पदमा अब त्यो भन्दै थियो होइन, त्यो एउटा पदको लागि गर्नुभयो। अनि त्यसपछि अब विलय गराइदिनु भयो। त्यो सिक्किमकै जनताहरूसँग हामी सिकौँ भनेर हामी बोलिरहेको छौँ। त्यतिखेर पनि त लेन्डुप दोर्जेको चाहिँ होइन ज्यादाभन्दा ज्यादा चाहिँ सिटहरू आएको कारण चाहिँ लेन्डुप दोर्जे प्रधानमन्त्री भएर जे गर्दा पनि ढ्याप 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 भयो, जनताले पनि ठ्याक ठ्याक मन परायो उसलाई। त्यसपछि के गरिदियो त, ठ्याक्कै लगेर इन्डियासँग मर्ज गरिदियो क्या हो होइन, एकदमै छ नि।
भनेपछि नेपाल सङ्कट अवस्थामा छ अहिले।
अनि सुन्नुहोस् न, अनि त्यहाँ गरिसकेपछि इन्दिरा गान्धीलाई दियो नि त लेन्डुप दोर्जेले।
हो,
तर लेन्डुप दोर्जे फेरि इन्दिरा गान्धीसँग भेट्न जाँदाखेरि इन्दिरा गान्धीले भेट्यो त?
भेटेन।
किन भेटेन त? किन भेटेन त भन्दा आफ्नो देश चाहिँ होइन अरूलाई दिन तयार हुने तँ जस्तो राष्ट्रघातीलाई म भेट्छु, तँ जस्तो राष्ट्रघाती लेन्डुप दोर्जेलाई म भेट्छु भनेको हामीले हिस्ट्री सुनिरहेको छौँ होइन। अनि भोलि बालेन सरकारको त्यही भयो भने, त्यति भए पनि बालेन सरकार त हराएर जाएर विदेशमा गएर सात पुस्ते उसले आनन्द खाला होइन। अब इन्डियाले उसलाई नदेला अथवा कुनै देशलाई दिनु खोजेको भने कसैले नदेला क्यारे होइन, नदिए पनि उसको सात पुस्तेलाई पुगिहाल्छ। अनि तपाईँ हाई हाई र फाइ फाइ गर्ने चाहिँ के विदेशीको खुट्टामा बस्ने होइन? तपाईँ अहिले तपाईँसँग सम्पत्ति छ भने होइन, भोलिको दिनमा त नहुन पनि सक्छ नि। यो देशै रहेन भने तपाईँको पुस्ता चाहिँ के गर्छ त होइन? हामी जस्तै त होला नि त।
तपाईँले भने जस्तो यस्तो उँधो गति बाटोमा यो बालेन सरकार लागेको छ भने जनताले यति धेरै सपोर्ट उहाँलाई किन गरिरह होला, किन बुझिरहेछन्? तपाईँले बुझे जस्तो अरूले किन नबुझे त्यसो भए? कि तपाईँले बढी बुझ्या हो?
त्यही भन्दैछु। होइन होइन होइन, जाति पार्टी धर्ममा छ कि यहाँ है।
ए
मन्दिर भत्किन्छ हर्क साम्पाङ कराउने होइन, गुम्बा भत्किन्छ हर्क साम्पाङ कराउने, हर्क साम्पाङलाई कोही साथ नदिने होइन। जेन्जी मर्छ, जेन्जीहरू मऱ्यो, शहीद भयो, तक्लु बन्ने, तक्लु के हर्क साम्पाङ बन्ने, घाइते जेन्जीलाई फर्स्ट भेट्न जाने हर्क साम्पाङ, जेन्जी स्मारक बनाउने हर्क साम्पाङ, बेरोजगारी युवाको लागि चाहिँ होइन रोजगार सिर्जना गर्ने मुद्दा खाइ खाइ हर्क साम्पाङ होइन, साथ नदिने फेरि हर्क साम्पाङलाई साथ कसलाई दिने त? राष्ट्रघाती अभिव्यक्ति दिने, नबोल्ने बालेन शाहलाई। नबोल्ने मान्छे होइन नि बालेन शाह, पहिला देख्नुहुन्न कति कति छाडा छाडा बोली बोली र्याप गाउने यो सरकारलाई चाहिँ कतिसम्म भन्नुहुन्थ्यो होइन होइन। देश बेचेर दिल्लीतिर गएर रातो कार्पेटमा वा गर्दैछन् भने अहिले रवि दाई वा गर्न जानुभयो कि भएन? त्यो रवि दाईलाई लागु हुन्छ कि हुँदैन होइन? उहाँको चाहिँ के हो सभापतिलाई लागु हुन्छ कि हुँदैन भन्ने कुरा यहाँ आउँछ नि त।
अब कहिलेकाहीँ सदनदेखि लिएर फेसबुकमा हेर्ने हो भने हर्क साम्पाङज्यूले चाहिँ अलिक धेरै विरोध गरेको देखिन्छ। तपाईँहरूलाई लाग्दैन सांसद भइसकेको मान्छे देशको कानुन बनाउने ठाउँमा हुनुहुन्छ, भलै उहाँ प्रतिपक्षी हो तर देशको कानुन बनाउने ठाउँमा त हो नि। कानुन बनाउने ठाउँमा पुगेको मान्छे, नीति बनाउने ठाउँमा पुगेका मान्छेले त्यतिसम्म नबोलिदिए भए हुन्थ्यो जस्तो लाग्दैन?
होइन, अह लाग्दैन।
स्ट्याटस धेरै आउने
ज्यादा थियो भन्दा अझै लाखौँ अब स्टेटस जस्तो लाग्छ होइन। कानुन बनाउने ठाउँमा उहाँ पुग्नुभयो भन्दै गर्दा मिलेर कानुन बनाउन आयो त होइन? केहीको क्वेसनको, जनताको क्वेसनको एन्सर उहाँले दियो त? हाम्रो बालेन शाहले दिएको छैन नि त सरकारले होइन र? अनि जनताको हरेक कुरा चाहिँ त्यहाँ पीडाहरू उठाइरहनु भएको छ हर्क साम्पाङले होइन। जनताको आवाज उठाउन खोज्दाखेरि चाहिँ हर्क साम्पाङले विरोध गर भनिदिने होइन, कसको लागि?
होइन, अलिक बढी नै विरोध गरे हो।
होइन होइन होइन, हर्क साम्पाङ आफ्नो लागि गर्नुभएको छ त। विरोध त गर्नै पर्यो नि, बोल्दै बोल्दैन होइन। राष्ट्रघाती अभिव्यक्ति दिन्छ, अब जतिखेर पनि राष्ट्रघाती अभिव्यक्ति दिने बालेन शाह, राष्ट्रघाती अभिव्यक्ति दिने बालेन शाह, राष्ट्रघाती अभिव्यक्ति दिने बालेन शाह भनेर दिमागमा आक्वाई गर्छ, रिस उठ्दैन त?
तपाईँहरू यस्तो भन्नुहुन्छ तर तपाईँहरूलाई धेरै लाग्ने आरोप कार्यकर्ता नि उस्तै नेता नि उस्तै भन्दो रहेछ क्या।
हजुर, हामी त होइन कार्यकर्ता होइन, हामी मेन भनेको हामीले आफूले आफूलाई श्रमदाता भन्छौँ होइन।
होइन, आफूले आइडल मानेको मान्छेलाई त तपाईँहरू त खुलेर लाग्नुहुन्छ, लाग्नु ठिक छ, तर आफूले आइडल मानेर भोट दिने जनताले त अलिक कम बोलिदिए हुन्थ्यो भन्ने तर्क पनि सुनिन्छ क्या।
ओके, हजुर हजुर, होइन त्यो चाहिँ मैले पनि सुनेको छु होइन।
हो, उहाँको नजरले किन हेर्नुहुन्न तपाईँहरू दाइ?
तर यस्तो है, होइन होइन यस्तो है, तपाईँको मैले के भन्न चाहेँ यसमा भने चाहिँ है, मैले पहिला हर्क साम्पाङलाई मन पराउँथेँ, अहिले मन पराउँदिनँ भन्ने मान्छेले चाहिँ कहिले पनि हर्क साम्पाङलाई मन पराएको थिएन। तर अलिकति कम बोलिदियोस् हर्क साम्पाङ, यो अति नै भयो भने जस्तो उहाँहरूलाई यदि लाग्दैछ भने चाहिँ होइन, के हर्क साम्पाङ चुप्पा लागेर होइन यो देश जे गरे पनि छल्न दिनु त, चल्न दिनु त, छोडिदिनु त होइन, कम होइन, सत्य तथ्य बोलिरहनु भएको छ।
होइन, अलि कम
अझै लाखौँ उहाँले बोलिदिनुपर्छ जनताको हितमा। तपाईँ अहिले यहाँ माइती घरमा निस्किनु भयो जानुभयो भने त्यहाँनिर मेरो लागि हर्क साम्पाङले बोल्दैन भन्ने मान्छेहरू छन् कि होइन। कतिवटा हेरिसके सदन होइन, कतिवटा मेरो लागि आएन, कति हेरिसके भन्ने मान्छेहरू छन्। भनेपछि जनताले बोल्नुहोस्, बोलिदियोस्, मेरो बारेमा बोलिदियोस् भनिरहेको छन्, जनताले भनिरहेको छन्।
जनताले भनेअनुसार त्यसै चल्या छ हर्क साम्पाङ, अझै पुगेको छैन त्यसो भए।
हजुर, अझै पुगेको छैन जनताको लागि, पीडितको लागि पुगेको छैन। अनि हजुरहरू भन्नुहुन्छ होइन कम बोलिदियोस् हर्क साम्पाङ, हजुर पो पेडामा हुनुहुन्न र कम बोलिदियोस्, पीडितलाई त मेरो पनि बोलिदियोस् भन्ने छ नि त यहाँ।
अब अन्तिममा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको आम नेपाली युवा पुस्ता जो छ, तपाईँहरूको काम देखेर, तपाईँहरूको राष्ट्रभक्ति देखेर जो सिक्न चाहन्छन् उहाँहरूलाई के सल्लाह छ?
हजुर, उहाँ सिक्ने मान्छेहरूलाई चाहिँ हामी सल्लाह दिन्छौँ, आउनुहोस् होइन। हामीले कसैको विरोध गरेको होइन, हामीले चाहिँ होइन राष्ट्रघाती जसले गर्छ उसको लागि हामीले चाहिँ विरोध गरेको, त्यसमा हजुरहरू टाढा नजानुहोस्, आउनुहोस्, साथ साथ अगाडि बढौँ होइन, यही भन्न चाहन्छु हजुर।
यो ऱ्यापिड फायर सेक्सन हो।
हजुर
म तपाईँलाई केही व्यक्तिको नाम दिन्छु, आफ्नो बुझाइ उहाँप्रति तपाईँको धारणा के छ, कसरी चिन्नुहुन्छ भन्ने तपाईँको सटिकमा सर्टकट है, यसमा चाहिँ व्याख्या हुँदैन।
हजुर हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति तपाईँको बुझाइ के हो?
होइन, उहाँ चाहिँ अलिकति एउटा बोल्ने होइन, अर्को गर्ने,
राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो?
त्यो चाहिँ कस्तो पार्टी हो, जनतालाई मार्ने पार्टी हो।
जनता मार्ने पार्टी भयो।
हजुर।
श्रम संस्कृति पार्टी कस्तो पार्टी हो?
श्रम संस्कृति पार्टी भनेको चाहिँ देश र जनताको हितमा देश बचाउने, देश विकास गर्ने, युवालाई रोजगार दिउँ भन्ने होइन, गाउँ गाउँमा सडक पुर्याउँ, सिँचाइ गरौँ, उत्पादन गरौँ भन्ने।
हर्क साम्पाङको मन नपर्ने पक्ष?
उहाँको चाहिँ अब व्यक्तिगत जीवनमा के छ थाहा छैन होइन, अहिलेसम्म चाहिँ हामी मन पराएरै अघि बढिरहेका छौँ होइन। मान्छे हो सयौँमा होइन, 100%मा 100% ठिक हुँदैन होला, 1-2% कमै हुन्छ होला, त्यसमा राम्रै लाग्छ हजुर।
अहिलेको देशको प्रधानमन्त्री बालेन्द्र शाह कस्तो व्यक्ति हो?
उहाँ आफूले आफूलाई लुसिफर ठान्नुहुन्छ, त्यस्तो व्यक्ति हो
राक्षस।
हजुर। किनभने उहाँले आफैले आफूलाई कपाल बाटेर जे भने पनि भन भनेर हाल्नु भएको थियो।
अहिलेको लोकप्रिय गृहमन्त्री सुदन गुरुङ कस्तो व्यक्ति हो?
उहाँ चाहिँ धेरै क्याङ क्याङ कसैले गर्यो भने, सोध्यो भने रुने खालको व्यक्ति हो है। अनि कसैले चाहिँ उचाल्यो भने उचालिने खालको व्यक्ति हो, उचालिने खालको व्यक्ति हो।
ओचालियो भने ओचालिने व्यक्ति हो।
तैँले यो गर होइन, तैँले गर्न सक्छस् भन्यो भने उहाँले गर्न सक्छ जस्तो लाग्छ, त्यस्तो व्यक्ति हो।
कुलमान घिसिङ कस्तो व्यक्ति हो?
कुलमान घिसिङको बारेमा चाहिँ अगाडि चाहिँ हामी एकदमै देवता होइन, एउटा उज्यालोको देवता जस्तो मान्थ्यौँ होइन। पछिल्लो समयमा चाहिँ रासोपातिर जानुभयो, अनि किन जानुभयो गठबन्धन गर्न होइन, त्यसपछि उहाँ निस्केर जानुभयो भनिसकेपछि चाहिँ ए सुन्नुहोस् न, अलिकति के भन्ने भन्ने चाहिँ अलिकति ठिकै हो, ठिक ठिकै व्यक्ति हो, देशको लागि ठिक ठिकै व्यक्ति हो उहाँ होइन।
कस्तो व्यक्ति हो भन्नु न? राम्रो व्यक्ति?
होइन, धेरै अब्बल भनेको भए त त्यतिखेर गठबन्धन गरेर आएर छुट्टिने ओर्ने यस्तो यस्तो गर्नु नथ्यो होला होइन। अहिले अब उहाँले चाहिँ राम्ररी देशलाई सोचेर अगाडि बढ्नुभयो भने अहिले केपीको शेरबहादुर, हजुरले सबैको नाम लिनु नि, रवि, बालेन, हर्क, यो सबै एकमुष्टमा भन्नुपर्दा होइन, मिलेर देश र जनताको हितमा अबदेखि नै कसम खाएर के हर्क साम्पाङले भने जस्तै होइन, हामीले तैँले खा, तिमीहरूले होइन जनता हो, तिमीहरूले खाऊ नभनेको पैसा चाहिँ होइन हामीले एक रुपियाँ पनि हामीले खायौँ भने होइन आमाको रगत खाए बराबर भनेर होइन, आफ्नो छोरीको रगत खाए बराबर, आफ्नो सन्तानको रगत खाए बराबर भनेर केपी, बालेन, रवि होइन, शेरबहादुर अनि हजुरको सुदन दाई होइन, उहाँ त अब के के गरेर स्ट्यान्ड गरेर आउनु भएको, उहाँको के हो, उहाँ के म भन्न पनि सक्दिनँ नि उहाँलाई, अब धेरै गाली गर्नेहरू हुनुहुन्छ होइन। तर यदि अब सुदन गुरुङ के हो घरि लुकेर विराटनगर पुग्नुभयो कति कहाँ भन्ने कुरा होइन, ठ्याक्कै भन्नुपर्दा चाहिँ रवि, बालेन, शेरबहादुर, केपी जति पनि छन् है होइन, अहिले चलेका तपाईँले मान्नुहुन्छ हर्क होइन, उहाँहरू चाहिँ कसम खाएर होइन देशलाई साँची राखेर भन्छु, आर्थिक दाताहरूले चाहिँ एक रुपियाँ होइन नखा भनेर दिएको पैसा चाहिँ होइन कुनै पनि नखाइकन होइन उहाँहरूले काम गरेर अगाडि बढ्नुभयो भने र है शपथ लिनुभयो तिमीहरूको पैसा म एक रुपियाँ पनि खान्न, मैले खाएँ भने चाहिँ आमाको रगत खाए बराबर भनेर यिनी उहाँहरू चाहिँ मिल्नुभयो भने हामी त साथमा साथ हातमा हात दिएर हामी चुप्प लाएर अगाडि बढ्नेछौँ र नेपालीलाई स्वास्थ्य, शिक्षा, रोजगारको व्यवस्था गर्छ भने सरकारले हामी केही विरोधै गर्दैनौँ, हामी साथ दिन्छौँ, हामी बिजनेस गर्छौँ, कर पनि जति भन्यो त्यति हामी तिर्न तयार।
तर स्वास्थ्य, शिक्षा र रोजगार हुनु पर्यो। हजुर हजुर
देशमा चुपचाप समर्थन गरेर स्वीकार गर्न तयार। त्यसो भए गोपी हमाल नाम सुन्नु भएको छ तपाईँले?
हजुर एकदमै। हल्का अलिअलि मात्रै हजुर।
अलिअलि कसरी चिन्नुहुन्छ उहाँले?
त्यतिखेर मान्छेहरूले भन्दाखेरि चाहिँ गोपी हमालले पनि राम्रो गर्नुभएको छ मेयर अरे उहाँ पनि होइन भनेको सुन्दाखेरि चाहिँ खुसी नै लाग्छ।
पूर्व मेयर भनौँ अब उहाँ त चुनावमा हार्नुभयो, चितवनको मेयर रेणु दाहाल, कस्तो लाग्छ तपाईँलाई?
हजुर। अँ अँ यस्तो छ कि म चाहिँ के भन्छु भने राम्रो भनिरहेको थिएँ उहाँको विषयमा पनि होइन, त्यसपछि राम्रै होला जस्तो लाग्छ। मैले बुझ्ने भनेको चाहिँ
नेगेटिभिटी उहाँसँग छ कि छैन मान्छेले जसरी?
मैले मजाले बुझेको छैन होइन।